सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज बिहानी म तपाईँलाई फाइनल आवर्स मिनिस्ट्रीमा स्वागत गर्छु। र विगत दिनमा हामीले सामरीको बारेमा हेरिराखेका थियौँ। त्यो कुरालाई म कन्टिन्यू त गर्न चाहदिनँ, तर आज हामी र विजयी क्रिस्चियन जीवन हामीले कसरी जिउन सक्छौँ, हामी यो कुरामा हेर्न गइराखेका छौँ। हाम्रो आँखालाई एकैछिन हामी बन्द गरौँ अनि हाम्रो हृदयलाई परमेश्वरको वचनको लागि हामी प्रिपेयर गरौँ। नानीहरू जाँदै गर्छ र जति हामी यो कोठाभित्र छ, हाम्रो हृदयलाई हामी तयार गरौँ। पवित्र आत्मालाई तपाईँको हृदयभित्र स्वागत गर्नुहोस् यो बिहान। बुद्धिले होइन, ज्ञानले होइन, तर बाइबलले भन्छ, पवित्र आत्माले तिमीहरूलाई गहिरो गहिरो परमेश्वरको रहस्यको कुराहरू खोल्नुहुन्छ। उहाँ सल्लाहकार भएका कारण स्वर्गीयबाटको कुराहरू परमेश्वरको आत्माले हामीलाई बुझ्न दिनुहुन्छ। यो बिहानी हामी सबै कुरालाई समर्पण परमेश्वरको अगाडि गर्दै पवित्र आत्मालाई, जसले हामीलाई गहिरो कुराहरूलाई बुझ्न दिन्छ अनि सिकाउँछ, उहाँलाई हामी स्वागत गरौँ। उहाँलाई हामी हाम्रो हृदयलाई, उहाँप्रति हाम्रो हृदयलाई हामी तयारी गरौँ। Yes, thank you, Lord. पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। साथ परमेश्वरको आत्मा, यति बेला तपाईँको उपस्थितिले मेरो हृदयलाई प्रभु राज्य गरिदिनुहोस्। यो कोठालाई तपाईँको पवित्र आत्मा उपस्थितिले भरिदिनुहोस्। बुद्धिको आत्मा, समझशक्तिको आत्मा, तपाईँलाई स्वागत गर्छ। कन्फ्युजन ल्याउने सबै अन्धकारको शक्तिहरूको टेबललाई म भत्काउँदछु। यो एयर्समा भएको सबै स्पिरिट अफ कन्फ्युजनलाई म नाजरत येशू ख्रीष्टको नाउँमा लखेट्दछु। भाग, हटी, येशू ख्रीष्टको नाउँमा। स्पिरिट अफ क्रिटिसिजम, म यति बेला नाजरत येशू ख्रीष्टको नाउँमा तेरो सबै शक्तिलाई म दमन गर्दैछु। क्रुसको शक्तिमा, क्रुसको शक्तिमा, रगतको शक्तिमा म दमन गर्दैछु। ख्रीष्टको विरुद्धमा उठ्ने हरेक बहसहरूलाई अनि कल्पनाहरूलाई, झुटा कल्पनाहरूलाई, झुटा कुरालाई म यति बेला मात गर्ने शक्तिमा म मात गर्दछु र तपाईँको उपस्थिति र तपाईँको सामर्थ्य मुनि आउँदछु। धन्यवाद येशूको नाउँमा। आमेन, आमेन। स्वर्गतिर फर्किकन पवित्र आत्मालाई भनिदिनुहोस् न, thank you. Yes, hallelujah. मान्छेको बुद्धिले होइन, मान्छेको ज्ञानले होइन, मान्छेको अध्ययनले पनि होइन, अनि खोजले पनि होइन, तर पवित्र आत्माले मात्र तपाईँ र मेरो जीवनभित्र रहस्यको कुराहरू बुझ्न दिनुहुन्छ। आमेन। स्वर्गको रहस्य कुराहरू बुझ्न दिनुहुन्छ।
परमेश्वरको रहस्यको कुरा बुझ्न दिनुहुन्छ, क्रुसको शक्तिको रहस्य कुराहरू बुझ्न दिनुहुन्छ। वाउ। आज बिहानी मलाई थाहा छैन, म आजको दिनको लागि नि म प्रिपेयर नै थिएन। अघि बिहानसम्म पनि म प्रिपेयर होइन। मेरोमा थुप्रो परमेश्वरले दिनुभएको प्रकाशको नोटहरू छ। अनि त्यो प्रकाशको नोटहरूलाई मैले पानाहरूलाई पल्टाउनु सुरु गरेँ। यो सन्डेको लागि नि परमेश्वर मेरो लागि साइलेन्ट हुनुहुन्थ्यो टिल अघिसम्म। साइलेन्ट। मैले के बोल्नुपर्ने? म जहिले पनि आउँछु नि, परमेश्वरसँग सोध्छु, प्रभु तपाईँले आज के बोल्नुहुन्छ? कतिचोटि नि परमेश्वरले बोल्नु चाहना गर्नुभएको कुराहरू नि यहाँ उभिएर म बोल्नु पनि सक्दिनँ। प्रभुले बोल्नु चाहना गर्नुभएको कुराहरू बोल भन्दै गर्दा म बोल्नु पनि सक्दिनँ धेरैचोटि। एउटा कारण परमेश्वरले दिनुभएको प्रकाश एउटा कारणले गर्दा रोकिन्छ। अनि त्यो कारण चाहिँ के हो भन्दाखेरि अनप्रिपेयर्ड हार्ट, हृदयको तयारी पन नभएको हृदय भनौँ, तयारी नभएको हृदयको कारण। किनकि बाइबलले एउटा यस्तो उखान बताएका छ, जुन उखानमा एउटा बिउ छर्ने किसान बिउ छर्दै गएका छ। कति कति काँडाघारीहरूमा छरेका छ, कति मलिलो जमिनमा, कति ढुङ्गेरी जमिनमा। यहाँनिर एउटा किसानको विचित्र चरित्रलाई हामी पाउँछौँ। एउटा किसानलाई बिउ कहाँ छर्नुपर्छ भन्ने कुरोलाई थाहा छ, तर यहाँनिर नि यो किसानले नि हरेक ठाउँहरूमा बिउ छरेका छ। एउटा उपमा त्यहाँ पाउँछ भने नि अर्को कुरो के भनेका छ भने नि, सुँगुरको अगाडि मोतीलाई नछर। म तपाईँलाई ह्युमिलेट गरिराखेको छुइनँ आज बिहानी नि। म लास्ट सन्डे पनि मैले भनिराखेको थिएँ, प्रिपेयर, हृदयलाई तयार गरिकन आज नि तपाईँ नि म परमेश्वरको उपस्थितिमा आउनुपर्छ। Not only Sunday, मैले सन्डेको कुरा गरेको छुइनँ, तर एभ्री टाइम, प्रत्येक समय परमेश्वरसँगको जम्का भेट हुन चाहिँ त्यो चाहिँ अलौकिक परमेश्वरले तपाईँ प्रत्येकको जीवनमा राख्नु भएको, ओ यस लर्ड, सबैभन्दा प्राइम टाइम हो, सबैभन्दा प्रमुख समय हो। एभ्री टाइम परमेश्वर तपाईँले मसँग फेलोसिप गर्न चाहनुहुन्छ। फेलोसिपको अर्थ चाहिँ नि परमेश्वरसँग नि हामी वाननेसभित्र, वान एकर्डभित्र, एउटै विचारभित्र, अनि उहाँ जस्तो वान बडी इन क्राइस्ट, ख्रिस्टमा एउटै शरीर। It's a fellowship. Fellowship चाहिँ नि भात पकाउने तयारी मात्र होइन। फेलोसिप चाहिँ नि सूचनाबद्ध गरिएको फल्ना फल्ना ठाउँमा हुँदै गरेको सङ्गतिको सूचना मात्र होइन। सङ्गति चाहिँ परमेश्वरसँगको सिद्धताको घनिष्ठ हो, जसले तपाईँ मलाई ख्रिस्टको लाइकनेसभित्र तपाईँ मलाई हुर्काउँछ। That is fellowship. परमेश्वरले तपाईँ मलाई भिडबाट, संसारको भिडबाट, why he choose? किन परमेश्वरले तपाईँ मलाई चुन्नुभयो? Why? किन चुन्नुभयो? परमेश्वरले तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। अनि every time is a quality time, is a precious time, अनि डिभाइन टाइम हो तपाईँ अनि मेरो लागि, जसो परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहना गर्नुहुन्छ। एभ्री टाइम तपाईँले यसो बसेर नि थाकेको बेलामा नि बजार गर्दै गर्दा नि खुइया भएर तपाईँलाई साधारण लाग्छ र प्रभु मात्र मुखबाट तपाईँको शब्द निक्लिन्छ नि, त्यति बेला नि स्वर्ग तपाईँको लागि एक्टिभ भइहाल्छ। तपाईँलाई साधारण लाग्छ होला, म थाकेको बेलामा प्रभु, म कोही बेला के भएको बेलामा प्रभुजी भन्ने आदत छ मेरो। तर नि जब मैले त्यो शब्द मात्रै प्रयोग गर्छु नि, ओ स्वर्गीय तपाईँको आवाजप्रति, तपाईँको अटरेन्सप्रति, तपाईँको चाहनाप्रति नि तपाईँले सिम्पल बोलेको किन नहोस्, स्वर्ग तपाईँप्रति एक्टिभ हुन्छ, किनकि परमेश्वरको चाहना उहाँसँग जोडिनु हो। तपाईँले प्रभु मात्र भन्नुहोस् त, स्वर्ग एक्टिभ छ, स्वर्ग एक्टिभ छ। स्वर्गको डल्लै क्यामेरा नि तपाईँप्रति आउँछ। मेरो भाषामा भन्नु हो भने अस्ति सायद 11 तारिक बेलुका या 12 बजी, 12 तारिकदेखिको नि वर्ल्ड कप सुरु भयो, होइन? हेर्दै हुनुहुन्छ होला। मोरक्को र ब्राजिल 1-1 भयो। को ब्राजिलको फ्यान थियो यहाँ? को हुनुहुन्छ? 1-1 भयो। त्यो क्यामेराले नि एउटा जब गोल दाग्छ नि, त्यो डल्लै क्यामेरा नि, त्यो भित्र स्टेडियममा भएको डल्लै क्यामेरा नि फोकस्ड हुन्छ त्यो मान्छेप्रति। तपाईँले येशू मात्रै भन्नुहुन्छ नि, सारा स्वर्ग, स्वर्ग एउटा छैन, हासमाइम, हासाइम, समाइमको अर्थ छ स्वर्गीयहरू। अनि परमेश्वरले स्वर्गीयहरू बनाउनु भयो, समाइम अथवा हासमाइम। सारा स्वर्गीयको नजर तपाईँमाथि स्वाट्टै पर्छ। त्यत्रो भिड, त्यत्रो सैकडौँ मानिसहरूको जनसङ्ख्याको बिचमा, थुप्रो घुइँचो र हल्लाहरूको बिचमा परमेश्वरको उपस्थितिभित्र नि तपाईँको आवाज गुन्जिन्छ। सारा स्वर्गीय नि तपाईँले बोल्दै गर्नुभएको आवाजले प्रभु मात्र परमेश्वर या जे पनि भन्नुहुन्छ नि, पुकारा गर्नुहुन्छ नि, यहोवा भन्नुहुन्छ नि, सारा स्वर्गीय गुन्जिन्छ। स्वर्गीयले तपाईँलाई चिन्छ, स्वर्गीयले तपाईँलाई चिन्छ, स्वर्गीयले तपाईँलाई चिन्छ, स्वर्गीयले तपाईँको हरेक आवाजलाई चिन्छ। That is fellowship. त्यो चाहिँ फेलोसिप हो। अनि परमेश्वरको फेलोसिपमा आउनको लागि नि we must prepare our heart. हाम्रो हृदयलाई हामीले तयार गर्नुपर्छ। हाम्रो जीवनलाई तपाईँले मैले तयारी गर्नुपर्छ। हाम्रो इभन शरीरलाई, इभन शरीरलाई, फिजिकल कुराहरूलाई पनि तपाईँले मैले तयारी गर्नुपर्छ। तयारीको साथमा परमेश्वरको उपस्थितिमा जाँदा नि तपाईँले मैले आज यो प्रवृत्तिलाई तपाईँले तयार गर्न थाल्नुहोस्। आज चाहिँ केही कुरो हुन लागिराखेको छ, केही कुरो हुन लागिरहेको छ। जब घरमा या गाउँमा कुनै पनि एउटा शुभ कार्यक्रम हुन्छ नि, कस्तो हुन्छ त्यो दिन? कसैको बर्थडे छ भने घरमा कस्तो हुन्छ? कहिलेदेखिको प्रिपेरेसन हुन्छ? अगाडिदेखिको हाम्रो प्रिपेरेसन हुन्छ। ओ, यो तारिक 29 मे पास्टर आलेपको बर्थडे भनेपछि नि तयारी। कोही बेला आफू बिर्सिए तापनि नि घरको मान्छेको तयारी देख्दै गर्दाखेरि आँखामा आँसु आउँछ। 25th एनिभर्सरीको नि तयारी हामीलाई के पनि थाहा थिएन। It was shocking. त्यो चाहिँ यस्तो सरप्राइज, सकिङ। सबैले, मण्डली सबैले गुपचुपमा गुपचुपमा प्लान गर्नुभएको थिएन र? हजुर, थाहा पनि थिएन। त्यहाँ आउँदा त हामी फ्यामिली मात्र हुन्छौँ, त्यस्तै भनेको थियो हामीलाई। त्यो इन्ट्रोमा नि मैले स्वाट्ट अहिलेसम्म पनि मेरो आँखामा ती व्यक्ति, जुन व्यक्तिहरूलाई अगाडि देखेँ नि, मेरो आँखामा कहिले पनि जिन्दगीमा कहिले पनि मेटिँदैन, कहिले पनि मेटिँदैन। हामी सक्ड भयो। प्रिपेरेसन, हेर्नुहोस् त, तयारीपन। मण्डली, अब यो तयारीपन, त्यो चाहिँ व्यक्तिगत तयारीपन गर्न थाल्नुहोस्। कसले के भन्दैछ, ओ तिमी ढिलो गर्दैछौ, जेसुकै छोडिदिएर आउनुहोस्, छोडेर आउनुहोस्। तिमी जान्छ कि जाँदैनौ? म जाँदिनँ हौ आज। ए ल, म पनि बस्नु पर्यो। होइन, तिमी जान्छौ कि नजाऊ, तर मेरो तयारीपन, छ कि पानी परेको छ? पानी पर्दैछ, चिसो चिसो दिन छ, ल अर्को पालि जान्छु। प्रिपेरेसन, तयारीपन। तपाईँले मेरो जीवनमा तयारीपन, बिहानदेखिको तयारीपन। ब्रेकफास्ट पाकोस् कि नपाकोस्, मेरो घरमा चाहिँ मेरो कस्तो प्र्याक्टिसेस छ भने नि, हामी खानुको लागि मर्दैनौँ। मैले अस्ति आयनलाई पनि सिकाउँदै थिएँ, तिमी खानुको लागि जिउँछौ कि जिउनुको लागि खान्छौ? अहिलेदेखि सिकाउँदैछौँ हामीले, पेटको लागि, यो मुखको लागि, स्वर्गको राज्य खानु र पिउनुको लागि होइन। जसले स्वर्गको इच्छालाई पुरा गर्छ त्यो नै तिमीहरूको लागि भोजन हो, त्यो नै भोजन हो। आमेन। तर नि अगाडि नआओस् त कस्तो हुन्छ? यहाँ आमेन भन्नु त कस्तो मजा आउँछ। खै पापी पेटको सवाल नो। तपाईँ त्यो पापी पेटसँग हार्नु चाहनुहुन्छ? अझै पापी पेटले तपाईँले मलाई कतिलो जमाएर हिर्काउनु पनि पर्दैन, फिसेक्कै दिँदा पनि पुग्नु लड्ने। प्रिपेयर। हाम्रो घरमा चाहिँ खानुको लागि कहिले पनि झगडा हुँदैन, कहिले हुँदैन। कतिचोटि त यस्तो हुन्छ, केही नपाकेको बेलामा पनि खाने मान्छे टुप्लुक्क आइपुगिदिन्छ। तर त्यहाँ पनि हामीले जित्नु सुरु गरेका छौँ, जित्नु सुरु गरेका छौँ। किनभने we must, हामीले अतिथि सत्कार गर्नुपर्छ, हामीले केही कुरो खुवाउनुपर्छ, दिनुपर्छ आएको पाहुनालाई, आएको व्यक्तिलाई। त्यो नेग्लेक्ट गर्नु भनेको होइन, तर हामीले जित्दैछौँ त्यो कुरालाई पनि जित्दैछौँ। प्रिपेयर कस्तो छ तपाईँको? कस्तो तयारी पनि छ? आज शरीर बिसन्चो छ, शरीर कमजोरी छ। 3 दिन भइसक्यो म बिसन्चो छु, 3-4 दिन भइसक्यो बिसन्चो छु। अस्ति बुधबारको दिन बोल्दा पनि म बसेरै बोलेको, बिसन्चो छु। तातो पानी खाँदै, खुट्टा सेक्दै, एप्पल सिडर भिनेगर खाँदै हुन्छ कि? अहिले पनि मलाई फिभर छ। प्रिपेयर। तपाईँको टायर्डनेस, तपाईँको मेरो टायर्डनेस, गलेको छु, थाकेको छु, हत्तु भएको छु। प्रिपेयर। तपाईँले मेरो तयारी पनि कस्तो छ? तयार गर्नुहोस् आफ्नो जीवनलाई नि। एज if यस्तो खालके तपाईँले अब तयार गर्नुहोस्। एज if त होइन, त्योभन्दा माथिको आयाम नि। म कस्तो कल्पना गर्दैछु भने नि, हामी दसैँ मानेर आएको नि हो कि भन्नुहोस् त? दसैँको अनुभव छ कि छैन भन्नुहोस् त? अहिले पनि दसैँ रमझम आउँदाखेरि क्रिस्चियन भएर पनि कता कता कुमहरू हल्लिएको जस्तो हुन्छ, कता कता एक प्रकारको एक्साइटमेन्ट हुन्छ, हो कि होइन भन्नुहोस् त? हुन्छ नि, मलाई थाहा छ। दसैँको बेलामा नि क्रिस्चियनलाई बेसी लाग्छ, तिहारको बेलामा त क्रिस्चियनलाई बेसी दसैँ र तिहारको भूत लाग्छ, चर्च खाली हुन्छ, हुन्छ र त भएको त, हो कि होइन भन्नुहोस् त? कस्तो जोस हुन्छ, पटेका पड्किँदा मजा लागिराखेको, बत्ती च्याउ बल्दा मजा लागिराखेको, यता देउसुरे भन्दा मजा लागिराखेको। हेर, त्यो हाम्रो लागि चाड भन्दा पनि हामीलाई कस्तो दसैँ तिहार भन्दा कस्तो रमाइलो, कहिले पनि हामी नि अनफर्गेटेबल इभेन्ट्स होइन, त्यो चाहिँ लाइफ स्टाइल हाम्रो जीवनभित्र हामीले मान्दै आएकोले गर्दा नि काहीँ न काहीँ हाम्रो मसल मेमोरीले नि त्यो रियाक्ट गर्छ, काहीँ न काहीँ रियाक्ट गर्छ। यति साह्रो हुन्छ, कतिजना त डाइसतिर पनि देख्दै गरेको हुन्छ। चार मुकुट एक्साइटमेन्ट हो नि त, हो कि होइन भन्नुहोस् त? त्यसै बित्थामा घुम्नु मन लागेर, नयाँ लुगा लगाउँदाखेरि पनि आफू लगाउँ लगाउँ लागेर के भएको?
त्यो रमाइलोपनको एक्सपिरियन्स, अनुभव तपाईँले मेरो जीवनमा छ। तर हामीले जितेको पनि छौँ, आमेन, जितेको छौँ। तर त्यो आउँछ नि त, हो कि होइन भन्नुहोस् त? कता कता कुतकुती लाग्छ। परमेश्वरको प्रेजेन्समा जानु चाहिँ नि त्योभन्दा ठुलो चाड हो, त्योभन्दा ठुलो रमाइलो कुरो हो। प्रिपेयर हुनुहोस्। त्यो दिन बिहान कस्तो हुन्छ? तपाईँले कुन लुगा लाउनुहुन्छ, फिजिकल प्रिपरेसन तयार गर्नुहोस्, आइरन गर्नुहोस्, चिटिक्कै भएर। वाउ, बिहान उठिकन प्रभु आजको दिन म तपाईँको भवनमा जाँदैछु, म तपाईँलाई भेट्न जाँदैछु। परमेश्वर ओम्नी प्रेजेन्ट हुनुहुन्छ। उहाँलाई भेट्नुको लागि भवनको मात्रै जरुरत पर्दैन। तर why it's a मिक्रा, मिक्राभित्र चाहिँ तपाईँ नि म एका दुस्रासँग नि वाउ वान एकर्डमा आइकन, एउटै विचारमा आइकन, त्यति बेला नि धनी र गरिब सबै मिलेर परमेश्वरको आराधना गर्छ। न ठुलो जात न सानो जात, न पढेको न नपढेको। तपाईँले मैले एफिडेभिट गर्नु पर्दैन ठुलो जात सानो जात भन्नुको लागि, ठुलो आउँदा र सानो आउँदा पर्दैन। मलाई दुःख लाग्छ, दुःख लाग्छ। मलाई एउटा सेवकले नि के भन्यो भन्दाखेरि नि, एउटा परिवारलाई उनीहरूले गस्पल सुनाएछ। अनि गस्पल सुनाइकन उनीहरूको चर्चमा लगेन रहेछ। अनि मलाई नि के भन्यो भने, भाइ तपाईँको चर्चमा म पठाउँछु ल। मैले सोध्नु पनि परेन, किन भन्दा यस्तो यस्तो फलाना कास्टको। मनमा त आयो नि ढुङ्गाले टाउको फुट्ने गरेको दिन्छ जस्तो पनि उद्धार चाहिँ भएको, सुधार नै भएको छैन। त्यो कर्स ब्रेक नै भएको छैन। जातभातको कम्युनिटी एउटा के भनौँ, छुट्याउने त्यो तोडेकै छैन। धनी र गरिबलाई छुट्याउने कुरा सिद्धेकै छैन। तर त्यो मिक्राभित्र एउटै एउटै, न फुक्का न गरिब, न यहुदी न ग्रिक, बेखतना या खतना, मिक्राभित्र परमेश्वरको प्रेजेन्समा रहँदै गर्दाखेरि वाउ, त्यो एउटा प्रिपरेसनभित्र आउनुहोस्। यस्तो तय गर्नुहोस्, जुन व्यक्तिसँग नि तपाईँको सम्बन्ध ठिक छैन नि, त्यो व्यक्तिसँग प्रभु आज बस्छु, त्यो व्यक्तिको जीवनमा मैले के सहायता पुर्याउन सक्छु प्रभु, मलाई मौका दिनुहोस्। त्यो प्रिपरेसन तपाईँ नि मेरो जीवनमा हुन आवश्यक छ। प्रभु आराधना गर्दै गर्दा नि प्रभु आज तपाईँ मसँग तपाईँले कस्तो प्रकारले बोल्नुहुन्छ, मलाई कुन आयाममा लानुहुन्छ। नयाँ ठाउँ जानुहोस् त कस्तो मजा आउँछ कि आउँदैन भन्नुहोस् त? नयाँ ठाउँ, नयाँ सहरहरूमा घुम्नु जानुहोस्, मजा आउँछ। तपाईँ नि मेरो लागि नै टाइगर हिल केही जस्तो लाग्दैन, हो कि भन्नुहोस् त? आज रक गार्डन, चिया बगानहरू, बतासिया लुप, वार मेमोरियल, त्यो टिबेटियन ह्यान्डलुमको तलको चौरस्ता केही जस्तो लाग्दैन। तर नयाँ मान्छे आउँछ नि, उनीहरूलाई नि त्यो सानो गल्ली पनि नि कस्तो एक्साइटमेन्ट लाग्छ, कस्तो एक्साइटमेन्ट लाग्छ। प्रभुलाई भन्नुहोस् न आज प्रभु मलाई आराधनाभित्र स्वर्गीयको त्यो आयामभित्र पस्न दिनुहोस्। म कहिले पनि आजसम्म प्रभु मैले भिडन्त नगरेको त्यो ठाउँभित्र पुग्न दिनुहोस्। आज this month, last May, month of मेमा नि परमेश्वरले मेरो जीवनमा नि कहिले नभएको कुरोहरू गर्नुभयो। मेरो जीवनमा नि क्रिएटिभ मिराकलको पोर्टल खोलिदिनु भयो। त्यो घोषणा गरिरहेको थियो धेरै वर्षदेखिको, गर्दै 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 आएको, सभाहरूमा पनि देखिराखेको, तर नि परमेश्वरले सानोतिनो काम गरिराख्नु भएको। तर त्यो मेसेजभित्र नि परमेश्वरले क्रिएटिभ मिराकलको पोर्टललाई खोलिदिनु भयो। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। 2014, 13 र 14को बिचमा परमेश्वरले थ्रोन रुमको एक्सपिरियन्सलाई खोल्नु भएको मेरो लाइफमा। 2004मा टेलिट्रान्सपोर्ट, 2004मा त पछि भएको रहेछ, पछि, पहिला ज्ञान थिएन, शिक्षा नै थिएन। 1998मा, 1998 र 99मा सिलगढीको चम्पासरी मोडमा त्यो ठाउँभित्र नि राति 10:30, 11 बजी नि परमेश्वरले टेलिट्रान्सपोर्ट गर्नुभएको रहेछ, थाहा थिएन मलाई। पछि त्यो शिक्षा पाएँ। 2004मा टेलिट्रान्सपोर्टको अर्को आयाम खोलियो, अर्को आयाम खोलियो। टाइमहरू रिडिम भइबस्छ, टाइमहरू रिडिम भइबस्छ। Every time. 2017मा एउटै समयमा नै तिन चारवटा ठाउँभित्र पुग्ने पोर्टललाई परमेश्वरले खोलिदिनु भयो। ट्रान्सलेसनहरू परमेश्वरले त्यो पोर्टललाई खोलिदिनु भयो। तर प्रभु, नयाँ कुरा चाहिँ, अझै नयाँ कुरा, अझै नयाँ कुरा, त्यो प्रिपेरेसनभित्र आउन थाल्छ। तब परमेश्वरले तपाईँको जीवनभित्र नि परमेश्वरले खोल्नुहुन्छ, अझै खोल्नुहुन्छ, अझै खोल्नुहुन्छ। आइफोन 17 प्रो किनेर नि तपाईँले नानीहरूलाई दिनुहुन्छ? हजुर, दिनुहुन्छ? दिनुहुन्न नि। तर त्यो नानी जब हुर्किन्छ, जब ऊ योग्यको मानिन्छ, हरेक कुरालाई सुरक्षित गर्न सक्ने योग्यको हुन्छ, तब तपाईँले के गरिदिनुहुन्छ उसको लागि नि? विदाउट डिमान्ड तपाईँले उसको खाँचोलाई हेरिकन नि तपाईँले दिन थाल्नुहुन्छ। त्यो आयाम, त्यो प्रिपरेसन तपाईँले मेरो जीवनमा हुन आवश्यक छ। एभ्री सङ्गतिभित्र, घरेलु सङ्गतिहरूमा नि बिहानदेखिको घरहरू साफसफाइ होस् न, खाना पकाइराखेको, को आइराखेको, तपाईँको मिल्ने मिल्ने साथीहरू बोलाउनुहोस्, कसले के बेलिदिइराखेको, कसले के पकाइदिइराखेको। फिजिकल प्रिपेरेसनसँग नि आज परमेश्वरले के गर्नुहुन्छ त्यो चर्चा गर्नुहोस्। फोनमा सुनको भाउ कति छ मात्र होइन, यो गाडी नयाँ त त्यो गाडी नयाँ, यो गाडी ब्रान्डको र यो गाडी ब्रान्डको, त्यो कुरा मात्र होइन। त्यो छँदैछ, नगर्नुहोस् भनेको होइन। तर तपाईँले भन्नुहोस् न, आज यो शब्द प्रभु मसँग बोल्नुभयो, के होला है, के होला है? प्रार्थना गरिदिनुहोस् न भाइ, प्रार्थना गरिदिनुहोस् न दाजु, के होला? पवित्र आत्माले के बतायो भने भनिदिनुहोस् न। फोनमा प्रार्थना कस्तो हुन्छ? फोनमा प्रार्थना गर्दा गर्दा नि अभिषेकमा तपाईँले म त्यो पूर्णले भरेको कस्तो हुन्छ होला? के अझै पनि तपाईँले कसैले हात राखिदिन्छ मात्रै अनि कामछु मात्रै सोच्दै हुनुहुन्छ? हात राख्दा पनि अभिषेक आउँछ, पक्कै हो। तर त्यो आयामदेखि अझै अर्को आयाम पनि छ न। पावल र सिलासको छाया समेतमा भूत आत्माहरू भाग्थ्यो, रोगीहरू निको हुन्थ्यो। त्यो आयाम। त्यो प्रिपरेसन होस् न, त्यो तयारी बनोस्। ला, आज त के हुन्छ होला नि? त्यही पोर्टल खोलिन्छ, त्यही पोर्टल खोलिन्छ। आज के? त्यही पोर्टल खोलिन्छ।
तर नि आज स्वर्गीयले के गर्छ होला? स्वर्गीयले के गर्छ होला? त्यो विचारधारालाई लिएर आउन थाल्नुहोस्। हृदयलाई तयार गर्नुहोस्, प्राणको भागलाई तयारी गर्नुहोस्। आफ्नो जीवनमा परमेश्वरको लागि नि सबैभन्दा बेस्ट कुरो म दिनुको लागि आएको छु प्रभु। म सबैभन्दा मेरो जीवनको बेस्ट कुरो दिन्छु, उत्तम कुरो म तपाईँलाई अर्पण गर्छु। त्यो तयारीपनभित्र आउनुहोस्। सबभन्दा उत्तम कुरो चाहिँ के हो भने नि तपाईँको हृदय हो। तपाईँको हृदय, यसो हात राख्नुहोस् तर आफ्नो हृदयभित्र। परमेश्वरले यो हृदयलाई चाहना गर्नुहुन्छ। रुपियाँ, पैसा, धन सम्पत्ति, तपाईँको प्रेजेन्स होइन, परमेश्वरले यो हृदय चाहनुहुन्छ। वाउ। काइनको भेटी परमेश्वरले चाहना गर्नुभएको होइन, हाबिलको भेटी चाहना गर्नुभएको होइन, तर हृदय, उनीहरूको हृदयलाई चाहना गर्नुभएको हो। काइनमाथि चाहिँ नि, काइनको भेटीमाथि चाहिँ नि उसको हृदय नै थिएन, तर हाबिलको भेटीमाथि चाहिँ उसको हृदय थियो। धनी मान्छेको भेटी परमेश्वरले चाहना गर्नुभएको थिएन, हृदयलाई चाहना गर्नुभएको थियो। तर एउटा विधवाको एक पैसाभित्र चाहिँ सारा हृदय थियो। यो हृदय पैसा रुपियाँ होइन, कहाँ कति चढाउँछु, कति बधाई दिन्छु, कति भेटी दिन्छु। It's a commandment. त्यो आज्ञा हो। तपाईँले मैले नि परमेश्वरले बोलेको ठाउँमा कमान्ड गर्नुपर्छ, तर त्यो भित्र हृदय छैन भने नि परमेश्वरले काउन्ट गर्नुहुन्न, काउन्ट गर्नुहुन्न। साउलको बलिदानको पाठोलाई परमेश्वरले एक्सेप्ट गर्नु भएन। किनकि त्यो भित्र आज्ञाकारिता थिएन, बलिदानभन्दा आज्ञाकारिता थियो। आज्ञाकारिताको स्रोत चाहिँ हृदय हो। हृदयको भेटी तयार गरेर आउनुपर्छ। बिहानदेखिको प्रिपरेसन कस्तो हुन्छ? वाह, गाना न न न न न लागिराखेको होइन भन्नुहोस् न हौ। होइन, कसैको घरमा केही बाजाहरू बज्दै गर्दा कि बर्थडे छ कि के छ भन्छ, हो कि भन्नुहोस् त, आज केही फङ्सन छ। यसो त्योभन्दा पनि ठुलो कुरो हो सङ्गति, परमेश्वरको प्रेजेन्समा जानु भन्ने कुरा। विवाहमा जानुको लागि नि कहिलेदेखिको ड्रेस कोड हाम्रो तयारी हुन्छ, कहिलेदेखिको ड्रेस कोडको तयारी हुन्छ, के लाउनु, कसो लाउनु। घरमा राम्रै लुगाफाटा छ भने नि कतिचोटि हामीले नि सबै कुरो रिजेक्ट गरिकन नि घरमा राम्रो हुँदा हुँदा पनि बरु उसलाई मन परेको नराम्रै होस्, त्यो नयाँ किनेर हामी के गर्छौँ, त्यो घरमा राखेको को भ्यालुभन्दा पनि त्यो कम्तीको होला, तर नि नयाँ कुरा गरेर जान्छ। एउटा प्रिपरेसन हेर्नुहोस् त, कार्ड आएको नि एक हप्ता अगाडिदेखि नै तपाईँले मलाई सपना आउनु थाल्छ, होइन हो कि भन्नुहोस् त, के लगाएर जाउँ, कुन चाहिँ क्लच ब्याग बोकौँ, कुन चाहिँ प्यान्ट लगाउँ, के गरौँ। It's a preparation. तपाईँले मेरो जीवनभित्र नि त्यो तयारी पनि हुन आवश्यक छ। रातिदेखि नै झुक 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 बस्न। नयाँ ठाउँमा साना केटाकेटी हुँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त, तिमीलाई यस्तो ठाउँमा लान्छु ल, बाउले भनेको होस्, आमाले भनेको होस्, कस्तो हुन्छ? राति सपना देखेर, गाडीले छोडेको देखेर, ढिलो भएको देखेर, किन भन्नुहोस् त, त्यो यति साह्रो तपाईँको होल हार्ट नि बाउले यहाँ लान्छु भन्ने ठाउँभित्र नि तपाईँलाई परेको छ। आएको आएको त्यो प्रिपेरेसन होस् न भोलिपल्ट। वाह, के गर्नुहुन्छ? वाह, पत्रुसको स्वर्गीय दूत नि जेलखानाबाट छुट्टिनुभन्दा अगाडि नै मार्था र मरियम कहाँ देखा परिकन नि देखा परेका छ नि, गचगचाएका छ, दैलोले देखा परेका छ। भोलिको दिनमा नि त्यो प्रिपरेसन होस् न। वाह, हालेलुया, वाह। तब पो परमेश्वरले नि तपाईँले मेरो जीवनभित्र नि अलौकिक कुराहरूको अनुभवहरूलाई खोल्न थाल्नुहुन्छ त, नत्र नि सबै सामान्य हुन थाल्छ। केही जस्तो लाग्दैन नि तपाईँले मलाई गीत गाएको टुल टुल आँखा, त्यो चाहिँ तपाईँको प्रब्लम होइन।
तपाईँले नि केमा चाहिँ चुक, तपाईँले म केमा चुकिराखेको छ भने नि हाम्रो प्रिपरेसनमा गल्ती छ। जति नै जति नै भन्दाखेरि पनि नि यहाँ डाम लाग्छ, किनभने प्रिपेयरै छैन, प्रिपेयरै छैन। तर तपाईँ प्रिपेयर हुनुहुन्छ भने नि सानो कुरो पनि तपाईँलाई नि अलौकिक लाग्न थाल्छ। एउटै शब्द पनि आशिषमय तपाईँलाई लाग्न थाल्छ। त्यसको लागि नि स्पिकरले तपाईँलाई सस्टेन गरेर बोल्नु पर्दैन, यसरी किबोर्ड बजाइबस्नु पर्दैन। तपाईँलाई कसैले आएर छुइदिइबस्नु पर्दैन, तपाईँले मलाई कसैले आएर मोटिभेट गरिबस्नु पर्दैन। त्यो प्रेजेन्सभित्र नि तपाईँ यस्तो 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 ख्रिस्टको लाइकनेसमा तपाईँ प्रिपेयर हुन थाल्नुहुन्छ, बनिन थाल्नुहुन्छ। हाम्रो चाहना के छ भन्दाखेरि नि म शक्तिशाली हुनु मात्रै छ। शक्तिशाली चाहिँ कति बेला हुन्छ भन्दाखेरि नि जब उहाँको लाइकनेसमा हामी हुर्किन थाल्छौँ। सबैभन्दा अल्टिमेट हाम्रो चाहना चाहिँ नि ख्रिस्टको लाइकनेस, उहाँ जस्तै हुनु। किन कि प्रभु भोज दिँदै गर्दा येशूले के भन्नुभयो? यो कचौराबाट पिउँदै गर्दा अनि यो शरीरबाट खाँदै गर्दा तिमी र म एउटै हुन्छौँ भन्नुभएको छ। एउटै हुनु थियो। आदम चाहिँ परमेश्वर जस्तो थियो, तर त्यो लस्ट ग्लोरीको लागि नि येशू ख्रिस्टलाई पठाउनुको लागि आफ्नो पुत्रलाई परमेश्वरले पठाउनु भयो। यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। आफ्नो पुत्र येशू ख्रिस्टलाई बलिदान स्वरूप अर्पण गरिदिनुको कारण के थियो? परमेश्वर जस्तो हुन थियो। दामी बोल्ने हुनु थिएन, अभिषेकले भरिनु भनेको थिएन। वास्तवमा नि सबै प्याकेज नै त्यो भित्र छ, परमेश्वरको लाइकनेस भित्र छ। उहाँको स्वरूपमा हुर्किँदै गर्दा नि तपाईँ म शक्तिशाली व्यक्ति हुन्छौँ। उहाँको स्वरूपमा हुर्किँदै गर्दा नि तपाईँ म अभिषिक्त, तपाईँ मेरो जीवनबाट बग्न सुन्नुहुन्छ। तपाईँको म परमेश्वरको लाइकनेसमा हुर्किँदै गर्दा नि भूत आत्माहरू भाग्न थाल्छ, साइन्स वन्डर्स र मिराकल्स हुन थाल्छ। एउटा प्याकेजभित्र, एउटा प्याकेजभित्र। हिजो अस्ति बेङ्गलोरुमा हामी एउटा मलमा बसेको थियो नि, त्यो मलमा 2 किलो कि 5 किलोको चामल रहेछ, बिरयानीको चामल रहेछ। अनि त्यो भित्र नि सबै रहेछ। हामी चाहिँ बिरयानी चामल राम्रो पाउँछ भनेर त्यहाँ किन्नु गएको, तर त्यो अफर रहेछ। त्यो भित्र कहिले नदेखेको त्यो लिक्विड टाइपको पेस्ट बनाएर हालेको रहेछ, कुनै के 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 के। एउटै प्याकेजभित्र ख्रिस्टको लाइकनेसभित्र नि अभिषेक छ, ख्रिस्टको लाइकनेसभित्र नि चङ्गाइ छ, ख्रिस्टको लाइकनेसभित्र सामर्थ्यको कामहरू छ, आश्चर्य कर्महरू छ। वाउ, त्यहाँ विजय छ। तपाईँ विजयको पछाडि कुदिबस्नु पर्दैन। तपाईँ नि मैले नि पाएको विजय नि परमेश्वर स्वयंले लडाइँ लडिकन नि दिनुभएको विजय हो। तपाईँले मैले अम्मे गरेर अब पाएको होइन। कोही बेला नानीहरूलाई हामी सर्काउँछौँ नि, होइन? हो किन भन्नुहोस् त, गरे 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 गरे, दामी दामी दामी। परमेश्वरले अगाडिबाट गरिसक्नु भएको विजय हो, दिइसक्नु भएको विजय। तपाईँ म मोर देन कङ्करर, विजेताहरूभन्दा महान छौँ। उहाँको लाइकनेसमा हुर्किनु। उहाँको लाइकनेसभित्र नि के छ? उहाँको लाइकनेसभित्र नि पवित्रता छ, उहाँको लाइकनेसभित्र सिद्धता छ।
उहाँको लाइकनेसभित्र लभ छ। Wow. Love is a central part हो। लभ सबैभन्दा मुख्य भाग हो, लभ छ। किनकि शक्तिको काम, सामर्थ्यको काम, अन्य भाषाहरू, स्वर्गीयको कुराहरू जति नै गरे तापनि नि प्रेम छैन भने ती सबै कुरो व्यर्थ हो भनेको छ दोस्रो कोरिन्थी 13 अध्यायमा, पहिलो कोरिन्थी 13 अध्यायमा। अन्तमा विश्वास, आशा र प्रेम रहन्छ। त्यसमा सबैभन्दा प्रमुख चाहिँ के हो? लभ। लभ हो। लभ पनि नि 4-5 प्रकारको छ वास्तवमा, तर एउटा जुन लभ परमेश्वरले कुरा गर्नुभएको त्यो चाहिँ अगापे प्रेम हो, जुन प्रेममा स्वार्थ छैन, जुन प्रेममा डिमान्ड छैन। प्रभु योपालि मेरो घर बन्नुहोस्, योपालि प्रभु मेरो नोकरी भओस्, ओ प्रभु म तपाईँलाई यो गर्छु, प्रभु म रिटायर मात्र हुन तपाईँको लागि काम गर्छु। यो स्वार्थ भयो, स्वार्थ भयो, स्वार्थ। प्रभु मैले यो गर्दैछु, तपाईँले के गर्नुहुन्छ? स्वार्थ हो। तर प्रभु तपाईँको लागि चाहे दागको बोटमा फुल फुलोस् या नफुलोस्, चाहे मेरो स्थितिमा सुधार होस् या नहोस्, मैले तपाईँमा रमाउन सिकेको छु। त्यो चाहिँ निस्वार्थ हो। खेदोमा पनि सतावटमा पनि ख्रीष्टको प्रेमले नि मलाई कायल बनाएको छ। गरिबीपनले, भोकोपनले मलाई कहिले पनि अलग गर्न सक्दैन। त्यो प्रवृत्ति हाम्रो जीवनमा जाग्नुपर्छ, तब पो आगो लाग्छ त, तब पो परमेश्वरको राज्य नि देखा पर्छ त। वाह, हालेलुया। एउटा विजय क्रिस्चियन जीवन कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यो चाहिँ ख्रीष्टबाट सुरु हुन्छ। फाइनल एड्रेसबाट सुरु हुँदैन। कति तपाईँले म फास्टिङ बस्छु त्यहाँबाट सुरु हुँदैन। म तपाईँलाई फास्टिङ नबस् भनेको होइन, बस्नुहोस्, उपवास बस्नुपर्छ है। तपाईँले म कि उपवास बिर्सिसक्यौँ हामीले? उपवास, उपरवास भनेको होइन, उपवास। तर उपवासले मात्र होइन, सेवाको थुप्रो ब्याचेसहरू झुन्डाएर यति गएको छु, तैँले नै नखोलिने गरी राख्छौ नि होइन, एउटा ठाउँमा लुगा फाटाभन्दा बेसी हाम्रो ब्याच हुन्छ। मैले अस्ति हेरेको, आमा त्यो के भन्छ त्यो सम्वर्धना यति साह्रो रहेछ, यति साह्रो सम्वर्धना रहेछ, कहाँ राख्नु राख्नु, कतिवटा त ढुँडी परेछ। पहिला पहिला चाहिँ ब्याज थुपार्ने आदत थियो, अब 1997 सालदेखिको। त्योभन्दा अगाडिको सेवकहरूमा चाहिँ ब्याचेस थिएन, तर 1997तिर चाहिँ ब्याचेस सुरु भयो। त्यहाँदेखि आमामा त्यो कार्ड, त्यहाँदेखि इभन ब्याच पनि आयो, यत्रो पुल्टो सार दिँदै गरेको ब्याटन, पास the baton, एकदमै त्यो चाहिँ थिम थियो, पासिङ the baton भनेर यस्तो राको सार्दै गरेको अर्को हातमा। त्यहाँदेखि सुरु भयो। आमा थाक। अस्ति यसो महिलाहरूभित्र पुरानो कुराहरू हेरेको त यति थाक रहेछ कतिवटा अझै पनि, अनि कति चाहिँ निकाल्ने, अनि त्यो ब्याज र त्यो डोरी मात्र राखेँ, त्यो चाहिँ कुनै सेवकामा चाहिन्छ होला भनेर राखिदिइरहेको छु। तर अहिले मलाई यसो भन्दै गर्दा मलाई आयो, अहिले त अब नयाँ, अझै नयाँ नयाँ आएको छ, ब्यान्ड आएको छ कुनै के, आमा ब्यान्ड कतिवटा थुप्रियो होला तपाईँकोमा? लाइकनेस, ख्रीष्टको लाइकनेस फर्किनुहोस् त। वाउ, विजय जीवन छ नि ख्रीष्टबाट सुरु हुन्छ। आज म डिस्करेज गर्न चाहदिनँ, हेर्नुहोस्, हाम्रो लागि कटु सत्य छ। यति साह्रो सेवा सङ्गति हामी भागदौड भागदौड छौँ, तर कति विजयी जीवन हामी जिउन सक्दैछौँ? कति चाहिँ विजयी जीवन छ हाम्रो? हामी भागदौड किन गर्दैछौँ भन्दा चाहिँ विजयी जीवन आओस् भनेर भागदौड गर्दैछौँ, हो कि होइन भन्नुहोस् त? विजयी जीवनको अपेक्षाको लागि भागदौड गर्दैछौँ। यो गऱ्यो भने मेरो छोराछोरी सुध्रिन्छ, छोराछोरीलाई पिटेर भए पनि, गाली गरेर भए पनि, सङ्गति आमा र छोराको झगडा हुन्छ। अब सेवक आउनु थाल्दै गएपछि बाउ आमाको घरमा परिवारमा पहिला झगडा सुरु हुन्छ। किन भन्नुहोस् त? अर्कोले जाँदिनँ भन्छ, अर्कोले जा। अब किन पठाउँदैछौ? झगडा गरेर भए पनि विजय जीवन जिउनु छ, सुधार हुनु छ। किन घरमै समस्या छ, विजय नै छैन। लोग्नेलाई फकाएर हुन्छ कि, स्वास्नीलाई फकाएर हुन्छ कि, आमामा कुर्ता किनिदिएर हुन्छ कि, सुट किनिदिएर हुन्छ कि, चिया खुवाएर हुन्छ कि, दौ पऱ्यो भने त अर्को पनि खुवाउँछ होला। योपालि जाउँ न ल, यो एक ट्वाक भए पनि खाएर, एक पेग भए पनि खाएर। पावलले पनि भनेको छ नि, होइन? बरु जेसुकै गर, जानु चाहिँ चाहिदिउँ ल। डाइरेक्ट इन्डाइरेक्ट टर्ममा, डाइरेक्ट नभए अलिअलि तान्दै भए पनि जाउँ न, अलिअलि दिँदै भए पनि जाउँ न। किन भन्नुहोस् त? के को लागि? माइन्डमा के छ? विजयी जीवन जिउनुको लागि। तर केलाई लस्ट गर्दैछौँ भन्दाखेरि नि, ख्रीष्टसँग चाहिँ, ख्रीष्टबाट चाहिँ हाम्रो विजयी जीवन सुरु हुन्छ भन्ने कुरा चाहिँ हामी बिर्सेका छौँ। पहिलो कोरिन्थी 5को 57 पदलाई म पढिराखेको छु। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। It's Bible clear. त्यहाँनिर अर्को डिसेप्सन, अर्को छल नै छैन। आज नि तपाईँ नि मेरो जीवनभित्र नि हारको पर्दालाई तपाईँ नि मैले निकाल्नुपर्छ। बाइबलले सिधै भनेको छ, पहिलो कोरिन्थी 15को 57, First Corinthians chapter 15 verse 57, 57। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। कोद्वारा? पास्टर आलेपको चर्च गएको के पनि भएन, पास्टर आलेपले के पनि दिँदैन। तपाईँ चाहिँ नि ख्रीष्टसँग हिँड्नु सक्नु भएन भने नि, तपाईँ अनि म जस्तो हारेको जीवन व्यक्ति कोही पनि हुँदैन। तर तपाईँ ख्रीष्टसँग हिँड्न थाल्नुहुन्छ नि, हाम्रो एक्सपेक्टेसन नै मान्छेमाथि छ, मान्छेमाथि छ एक्सपेक्टेसन, या अर्गनाइजेसनमाथि हाम्रो एक्सपेक्टेसन छ, हाम्रो आफ्नै विकल्प तरिकाहरूमाथि नै हाम्रो विजयको एक्सपेक्टेसन छ। यो गरेर हुन्छ कि? हाम्रो प्रार्थनाहरू कस्तो छ भन्नुहोस् त? नानी अलिअलि बिग्रेको छ भने प्रार्थनामा डल्लै भन्छ, हो कि होइन भन्नुहोस् त? भन्नु सक्दैन नि त, प्रार्थना गरेर भनिदिन्छ। कसै भी के भइराखेको छ भने नि प्रार्थनाद्वारा भनिदिन्छ। त्यो प्रार्थना नि परमेश्वरले कहिले पनि सुन्नुहुन्न। परमेश्वरको प्रार्थना चाहिँ परमेश्वरको वेदीमा चढाएको बलिदान जस्तो हो। बलिदान मस्ट बी क्लिन। हाम्रो इन्टरप्रिटेसन्सहरू कस्तो छ, वचनको प्रकाशको उल्थाहरू कस्तो छ, परिस्थितिले के गर्दैछ, त्यो आधारभित्र नि इन्टरप्रिटेसन्सहरू छ। तर नि आज म तपाईँलाई भन्नु त ख्रीष्टद्वारा तपाईँ नि मेरो विजय सुरु भएका छ। परमेश्वरलाई धन्यवाद होस्। विजय चाहिँ ख्रीष्टबाट सुरु हुन्छ। जुन दिन तपाईँ ख्रीष्टसँग हिँड्न थाल्नुहुन्छ नि, हरेक परिस्थितिमाथि नि तपाईँले विजयलाई प्राप्त गर्न थाल्नुहुन्छ। अनि विजयता चाहिँ त्यो व्यक्तिलाई कहलाइन्छ जुन व्यक्ति चाहिँ युद्धमा भिडन्त गर्न सकेको छ, सिकेको छ। विजय चाहिँ त्यसै आउँदैन। विजयको लागि चाहिँ there is a battle, युद्ध छ। म भन्ने गर्छु जहिले पनि, भोज पछाडि सिंहासन कोठा तपाईँ मेरो सबैको लागि परमेश्वरले तय गरिदिएको छ। बुझ्नुभयो कि भएन थाहा छैन। थुमाको विवाहको भोज पछाडि परमेश्वरले सिंहासन कोठा सबैको लागि तय गरिदिनु भएको छ। आमेन। बुझ्दै हुनुहुन्छ भने आमेन भनिदिनुहोस् न। तर मुकुट चाहिँ विजेताहरूको लागि हो। But the place, यो प्लेस विजेताहरूको लागि मात्र हो। या मैले प्लेसलाई रिप्रेजेन्ट गर्दैछु, मुकुट चाहिँ विजेताहरूको लागि मात्र हो। सबै छौँ। थुमाको विवाहको भोज पछाडि नि सिंहासन कोठा चाहिँ तपाईँको सबैको लागि तय गरिदिएको छ। नो वान, तपाईँको कोही पनि, तपाईँले मैले हिस्ट्रिकै हुनु पर्दैन। Everyone has a place. परमेश्वरले तपाईँले मेरो लागि तयार गरिदिनु भएको छ। जुन दिन you accept, जुन दिन येशू ख्रीष्टलाई तपाईँले एक्सेप्ट गर्नुभयो, कसैको करकापमा होइन। नानीहरू, तिमीहरूले सोच्दैछ होला मेरो बाउ आमा छ र म पनि होइन। You must accept, you must accept. मैले 16 वर्षको उमेर हुनुपर्छ या 17, 16 या 17 वर्षको उमेरमा नि मैले चाल पाएँ, थाहा पाएँ मेरो जीवनमा परमेश्वर को हुनुभयो अनि देखा पर्नुभयो। म क्रिस्चियन परिवारमा हुर्केको, जन्मिँदै म ख्रिस्टको घरानामा जन्मेको। आमा भन्ने शब्दसँग नि ख्रिस्ट शब्द मेरो जीवनमा आयो। तर 16 या 17 इयर्सको बिचमा मात्र मलाई परमेश्वरले मन पर्नुभयो। You must accept. त्यो ठाउँ पाउनुको लागि चाहिँ you must accept. मलाई अहिले पनि थाहा छ, त्यो राति ठन्डा महिनाको समयमा, मन्थ अफ नोभेम्बर 17th, त्यो दिन ख्रिस्टसँग मेरो इन्काउन्टर भयो। मेरो जीवनलाई येशू ख्रिस्टलाई दिएँ। यस्तो प्रचार कहिले पनि हुन्थेन। त्यो समयको चर्चेसहरूमा नि हात उठाउनु बिरलै थियो। सुसमाचार त एकदमै बेसी हुन्थ्यो, तर क्रिस्चियन घरानाभित्र नि यो कुरो कहिले पनि जानेका थिएनौँ। हामीले सोच्थ्यौँ, ओ म पिता पुर्खादेखि क्रिस्चियन भएँ, म उद्धार पाएँ, उद्धार पाएँ। अलिकति अलिकति प्रकाशको, अलिकति परमेश्वरले नि प्रकाशको आयाम चाहिँ मेरो परिवारलाई अलिक बेसी अगाडि दिनुभएको रहेछ। कति परिवार त कस्तो थियो, ओ बप्तिस्मा भयो भने पाइहाल्यो, स्वर्गीय पाइहाल्यो। तर आज म तपाईँलाई भनेको थिएँ, you must accept, you must accept नानीहरू, you must accept. Parents, तपाईँले सिकाउनुपर्छ, तपाईँले मैले सिकाउनुपर्छ नानीहरूलाई, मेरो कारणले गर्दा तँ स्वर्गीय जाँदैनस्, तेरो कारणले गर्दा म स्वर्गीय जाँदिनँ। त्यो चाहिँ मेरो तय हो। रोमीको किताबले 10 अध्यायको 11, 9, 10, 11 पदले भन्छ, हृदयले विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ, उसले उद्धार पाउँछ अनि ऊ शर्माउनु पर्दैन। त्यही दिन तपाईँले मेरो लागि नै तय भएको छ। म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले साँच्चै येशूलाई तपाईँको जीवनभित्र एक्सेप्ट गर्नुभएको छ? साँच्चै गर्नुभएको छ? कि लोग्ने पाउनुको लागि, कि स्वास्नी पाउनुको लागि, कि साहुले पाउनुको लागि, कि चाहिँ निको हुनुको लागि मात्रै, कि धनी हुनुको लागि, कि राम्रो हुनुको लागि? सबै फाप हुन्छ, फलिफाप हुन्छ, फाप छ भन्नुको लागि। उसलाई नाइ नै भन्नु सकेन कि घरिघरि ढिप्पी गरिबसे कि अन्त भइदिएको नि। स्वास्नी भइहाल्यो, अब म एक्लै के गर्नु, भोलि पर्सि किया क्लास गर्दाखेरि उनीहरूलाई पनि साह्रो पर्छ, मलाई पनि साह्रो पर्छ, भइदिएको नि। सिंहासन कोठा छैन।
तपाईँले निश्चयता हुनु पर्यो। यस पुत्र येशू ख्रीष्टमा जीवन छ, उद्धार र मुक्ति येशूमा छ, मेरो पापको क्षमा येशूमा छ, येशूले मात्र मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ। I accept, म येशूलाई ग्रहण गर्छु। मैले येशूलाई चाहिँ मेरो मुक्तिदाता भनिकन, मेरो मालिक बनाउँछु, मेरो जीवनको स्वामी बनाउँछु भनिकन नि जब तपाईँले भन्नुभएछ नि, त्यो दिन नि तपाईँको नाउँ चाहिँ त्यो माथि लेखिदिएको छ, लेखिदिएको छ। तपाईँको ठाउँ सिंहासन कोठामा तय भइसकेको छ। It is confirmed. थुमाको विवाहको भोज पछाडि तपाईँ त्यो ठाउँमा आउनुपर्छ। तर यो आदि मात्र सत्य हो, तर मुकुट चाहिँ विजयताहरूको लागि हो। अनि विजय कहाँबाट सुरु हुन्छ अरे? कहाँबाट सुरु हुन्छ हजुर? कहाँबाट सुरु हुन्छ भनिदिनुहोस् न जोडले, कहाँबाट सुरु हुन्छ? येशूबाट सुरु हुन्छ। तपाईँले मलाई नि विजय चाहिएको भने नि ख्रीष्टबाट सुरु गर्न थाल्नुहोस्। रोगमाथि विजय, परिस्थितिहरूमाथि विजय, तपाईँको आफ्नो जीवनभित्रको सङ्घर्षमाथि विजय। थुप्रो नामहरू छ जहाँनिर चाहिँ शत्रुसँग तपाईँ लड्दै हुनुहुन्छ, त्यो माथि विजय पाउनु भने ख्रीष्टसँग तपाईँले मैले सुरु गर्नुपर्छ। तपाईँले मेरो जीवनमा बलियो विजय जीवन निर्माण गर्नुको लागि हो भने चाहिँ नि तीनवटा कुरा चाहिँ तपाईँले मेरो जीवनबाट हटिनुपर्छ। तपाईँले मैले तीनवटा शत्रुलाई तपाईँको जीवनबाट तपाईँले मेरो जीवनबाट इन्कार गर्नुपर्छ। त्यो चाहिँ जहिले पनि तपाईँले म भित्र हुन्छ त्यो शत्रु। अनि त्यो शत्रु चाहिँ के हो भन्दाखेरि नम्बर 1 शङ्का हो, नम्बर 2 हार, नम्बर 3 निराशा। यो तीनवटा कुरा त्यसै बित्थामा शङ्का, हार, जहिले पनि म हारेको छु, म पापीको लागि। You must confirmed. येशू ख्रीष्टले नि सारा स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो नि, एकैपल्टमा गर्नुभयो, त्यहाँनिर कुनै डिफल्ट नै थिएन। तपाईँले गाडीको इतिहासहरूलाई हेर्नुहोस्, इन्जिनको इतिहासहरूलाई हेर्नुहोस्, बनिँदै बनिँदै इम्प्रुभ हुँदै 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 कहाँ डिफल्ट गर्यो, योपालि यो बनाउनुपर्छ, के गर्यो योपालि यो हुनुपर्छ, के भयो योपालि यो हुनुपर्छ भन्दै आयो। तर परमेश्वरले नि एकैपल्ट पर्फेक्ट गर्नुभयो। परमेश्वरले विजय दिनुभयो भने नि तपाईँले मेरो जीवनबाट नि परमेश्वरले शङ्कामाथि पनि विजय दिनुभएको छ, हारमाथि पनि विजय दिनुभएको छ, निराशामाथि पनि विजय दिनुभएको छ। तीनवटा कुरा, शङ्का, हार र निराशा, यी कुराहरूमाथि तपाईँ लडाइँ लड्न थाल्नुहोस्, माथि उक्लिनुहोस्। अनि दुईवटा कुरो छ, त्यो कुरोले चाहिँ नि कहिले पनि हामीलाई विजय जीवन कहलाई नै दिँदैन। त्यो कुराहरू चाहिँ के भन्दाखेरि नि होपलेस, आशारहित र निराशा। शत्रुले चाहिँ तपाईँले मलाई नि होपलेस बनाउँछ अनि निराशा ल्याउँछ। परिस्थिति देख्यो, निराशा भइहाल्यो। प्रभु म तपाईँको लागि जे पनि गर्न सक्छु, जे पनि गर्न सक्छु भनेर भन्छौँ नि हामी। तर परिस्थिति आउँदा कस्तो हुन्छ? प्रार्थनाको लाइफदेखि लिएर सङ्गतिको लाइफदेखि लिएर टाकटुक टाकटुक भत्ता भुङ्ग पार्छ। किनभने शत्रुको चाहना चाहिँ यो होपलेसनेस, म यति साह्रो बिचरा छु। शत्रुले नि तपाईँले मलाई बिचरा बनाइदिन्छ। साइकोलोजीले चाहिँ एउटा कुरा, एउटा शब्दलाई भन्छ त्यो सेल्फ पिटिनेस। अब त्यो टेक्निकल वर्ड त मलाई पनि थाहा छैन। सेल्फ पिटिनेस कस्तो भन्दा कोही हाँसिदियो भने मेरै लागि हाँसिदियो। अस्ति पनि मैले लास्ट टाइम पनि हामीले चर्चा गऱ्यौँ, फोन उठाइदिएन भने नि किन उठाइदिएन, होइन भन, किन उठाइँदैन फोन? कुनै के भयो भने के सोच्नु त, हामी कोही के भएको कल्पना गर्नुहोस् त। बिमार भयो भने पनि ला के चाहिँ भुल गरेको, जजमेन्ट, त्यसले जजमेन्टलाई पनि ल्याउँछ। सेल्फ पिटी, यति साह्रो मलाई कसैले याद गरेन, मलाई कसैले स्याबासी दिएन, मेरो लागि सकारात्मक कुरै गरेन। जबरजस्ती हामी कुनामा बसेर यस्तै आएको यस्तै जिउनुपर्छ। प्रभुले नम्र हुनु सिकाउनु। नम्रताको नि परिभाषा त्यो होइन। भुइँमै बस्दै आएको भुइँमै बस्नु। प्रभुले चाहिँ कहाँ सिंहासनमा राख्दैछ, होइन भुइँमै बस्नु। सेल्फ पिटिनेस। सबैसँग बोल्छ कि मैसँग बोल्दैन? यो असहाय हेल्पलेस विचारहरू चाहिँ त्यस्तो निराशा जसले चाहिँ तपाईँले मलाई यति साह्रो भिक्टिम बनाउँछ, यति साह्रो भिक्टिम। त्यहाँदेखि कस्तो हुन्छ, पछि पछि त प्रभुलाई पनि खोज्न थाल्छ। मान्छेदेखिको अलिकति माथि आउँछ। पहिला चाहिँ मान्छेलाई मात्रै भनेको, आफूलाई मात्रै कोसेको, मेरै नाक किन यस्तो, मै किन यस्तो जन्मेको, मै किन जेठा, किन मै खालि कान्छी, किन मलाई किन मात्र भाँडा मोल्नु लगाएको, मलाई मात्र किन हेपेको, मलाई मात्र किन भनेको, ओहो के के आउँछ आउँछ। त्यहाँदेखिको परमेश्वरतिर अलिकति माथि पुग्छ। प्रभुले मेरो मात्र प्रार्थना सुन्नुहुन्न होला, मलाई मात्र देख्नुहुन्न होला। एकपल्ट आराधना गर्दै थियो, सायद त्यो तल्लोपट्टि कोठामा चर्च थियो होला सायद, विमलले गर्दै थियो न कसले गर्दै थियो, म यहाँ छु वर्सिप गर्दै थियो। म यस्तो इन्टेन्स प्रेजेन्समा, त्यो बिचमा चाहिँ एउटा मान्छे जस्तो, प्रभु देख्दैन म यी छु त, देख्दैन देख्दैन यी छु त। उसको लाइफ चाहिँ यति साह्रो यति साह्रो मिजरेबल। प्रभुलाई पनि उसलाई पनि नदेख्ने बनाइदियो। प्रभु नि तपाईँले मेरो रचनाकार हुनुहुन्छ, तपाईँले मेरो नि भविष्यलाई जान्नुहुन्छ, भोलिको दिनलाई जान्नुहुन्छ, वर्तमानलाई जान्नुहुन्छ, हरेक कुरो जान्नुहुन्छ। सबै कुरो उहाँद्वारा नै बनिएको हो। दृश्य अदृश्य कुराहरू कलसी 3 अध्यायमा भनेको छ, दृश्य देखिने नदेखिने कुराहरू, प्रधानताहरू, शक्तिहरूमाथि परमेश्वरलाई राखेको छ नि। उहाँले हाम्रो जीवनको रचनाकार हुनुहुन्छ। उहाँले हाम्रो जीवनलाई नि कहानी बनाउनुहुन्छ। हाम्रो जीवनको हरेक कुरोलाई थाहा छ। उहाँ कहानी बनाउनुमा माहिर हुनुहुन्छ, सबै कुरो थाहा छ। अनि प्रभुलाई हामी शङ्का गर्नु थाल्छ, प्रभु तपाईँले म जस्तो दुखी, म जस्तो। त्यहाँदेखिको प्रभुलाई त्यो होपलेसनेस, आफै पीडित जब हुन थाल्छ नि, त्यो कुराले तपाईँले मलाई कहिले पनि विजयी जीवन जिउन दिँदैन। यूहन्ना 8:32 र 36 पद तपाईँले पढिदिनुहोस्। कसैले पाउनु भने यूहन्ना 8:32 अनि 36 पद तपाईँले पढिदिनुहोस्।
औ तिमीहरूले सत्य के हो सो जान्नेछौ।
औ तिमीहरूले सत्य के हो तिमीहरूले जान्नेछौ,
र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
औ सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि 36,
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने
तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ।
तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। वाह, हालेलुया। तपाईँ नि म नि परमेश्वरबाट नि स्वतन्त्र पाएका राजकीय छोराछोरीहरू हौँ। राजकीय छोराछोरी है।
परमेश्वरले तपाईँ नि मलाई नि सत्य जान्नु दिनुभयो अनि हामीलाई स्वतन्त्र गर्नुभयो अनि हामीलाई विजेताहरूभन्दा पनि माथि राख्नु भएको छ। तपाईँ नि म राजकीय छोराछोरीहरूमाथि नि शैतानको कुनै अधिकार छैन। तरै पनि नि परमेश्वरको छोराछोरीहरूलाई नि शत्रुले धोका दिन सक्छ। परमेश्वरको छोराछोरीहरूलाई नि शैतानले धोका दिन सक्छ। मत्ती रचित सुसमाचार 4 अध्यायमा नि येशू ख्रीष्टको सेवकाई सुरु गर्नुभन्दा अगाडि नि 40 दिनसम्म उहाँ वाइल्डरनेसमा जाँचिनु भएको छ। उजाड स्थानमा नि उहाँ 40 दिन 40 रात जब उपवास बस्नुभयो, त्यहाँनिर जाँचिएको घटना हामी पाउँछौँ। टेम्प्टेड भनेको छ, टेम्प्टेड। अङ्ग्रेजीमा टेम्प्टेड भन्ने शब्दलाई प्रयोग गरेको छ। Book of Matthew chapter 4 verse 1. Then Jesus was led by the Spirit into the wilderness to be tempted by the devil. To be tempted by the devil. Tempted. अब यो टेम्प्टेड भन्ने शब्दलाई पायराजो, ग्रिक शब्दमा पायराजो भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि यसको चाहिँ चारवटा मिनिङ मिल्छ। नम्बर चारवटा अर्थ हुन्छ यसको। अनि एउटा चारवटा अर्थ छ। नम्बर 1 अर्थ के भने डिसिप्लिन, अनुशासन। मसँग भन्नुहोस् त, अनुशासन। अनि एक्जामिन, जाँच। अनि नम्बर 3 प्रुफ, प्रमाण भन्नुहोस् त। अनि नम्बर 3 कोसिस। 4 कोसिस। हेर्नु मसँग फेरि भन्नुहोस् त, अनुशासन, जाँच, प्रमाण र कोसिस। येशू ख्रीष्टले नि यो टेम्पटेसनलाई नि नबुझ्नु भएको भए, डिसर्न नगर्नु भएको भए नि सजिलै शत्रुले छकाउन सक्थ्यो। तपाईँ नि मेरो जीवनभित्र नि राजकीय पुजारीगिरी, हामी राजकीय परमेश्वरको छोराछोरीहरू, विजय तपाईँ नि मेरो भाग हुँदा हुँदा पनि नि शत्रुले नि, शत्रुको डिसेप्सनभित्र नि यदि यो कुरालाई बुझेन भने नि तपाईँ नि म लस्ट हुन्छौँ। येशू ख्रीष्ट टेम्प्टेड हुनुभयो, परीक्षित हुनुभयो। अनि त्यो परीक्षा चाहिँ के थियो अरे? अनुशासन थियो, नम्बर 1 कुरा। अनुशासन र कन्डेमिनेसनलाई बुझेन भने नि जेनेरेसन लस्ट हुन्छ। डेस्टिनी परमेश्वरले नि तपाईँ मेरो हातमा दिनुभएको छ। अनि त्यो डेस्टिनी चाहिँ कसरी, त्यो डेस्टिनीले कसरी चाहिँ स्वर्गीयसम्म हामीलाई पुर्याउँछ, स्वर्गीयको परमेश्वरको डिभाइन पर्पसमा ड्रिभन गर्छ, तपाईँ नि मलाई नि सञ्चालन गर्छ। अनि तपाईँ नि मेरो निर्णयले हो, निर्णयले स्वर्गीयको योजनाभित्र तपाईँ नि मलाई ड्रिभन, सञ्चालन गर्छ कि चाहिँ नर्कको योजनाभित्र सञ्चालन गर्छ। तपाईँ नि मेरो निर्णयमा छ, डिसिसनमा छ। अब यहाँनिर हामी येशू ख्रीष्टको बारेमा अलिकति यहाँनिर चर्चा गरौँ। कसरी how he discern अनि कसरी उहाँले हरेक ब्याटलमा चाहिँ विजय पाउनुभयो। अनि तपाईँ नि म नि, तपाईँ नि मेरो लागि सर्टकट छैन, तपाईँ नि मेरो लागि there is no fast track छैन, अर्को विकल्प छैन। नसुत्नुहोस् है, सुत्नेलाई यसो उठाइदिनुहोस् ल। अब मैले नाम चाहिँ काट्नु सकेको छुइनँ यहाँबाट, लाज हुँदैन, यहाँबाट सबै देख्छौँ, सुतेको, चलेको, घोप्टेको, खेलेको, दिल्लगी गरेको सब देख्छ। ल, शैतानले आक्रमण गर्ने ठाउँलाई हामी हेर्छौँ, त्यहाँदेखि यीशुको हेर्छौँ। शैतानले आक्रमण गर्ने ठाउँ चाहिँ संसारका अभिलाषाहरू। अनि संसारका अभिलाषा चाहिँ के हो भन्दाखेरि भौतिक अभिलाषाहरू। जुन भौतिक अभिलाषा, भौतिक कुरो चाहिँ हाम्रो लागि एकदमै मुख्य केन्द्र बनिन्छ। हाम्रो चाहना एकदमै मुख्य केन्द्र बनिन्छ। अस्ति हामीले सिक्दै थियौँ, अगाडि खाना आएपछि राल सिँगान भइहाल्छ हाम्रो। कुरा चाहिँ स्वर्गीयको गर्छ। जे कुरोले बिजाउँछ त्यो चाहना, हेर्नुहोस् है, चाहना। घिचुवापन पनि चाहना हो। अब घिचुवापन चाहिँ यति खानु मात्रै घिचुवापन होइन। अब कतिजनाको राम्रो गुड डाइट हुन्छ नि त, होइन? त्यो चाहिँ राम्रो कुरा हो, डाइटै राम्रो हुन्छ, त्यो घिचुवापन होइन है। तर अघाइसकेर पनि, उसको क्षमता पुगिसकेर पनि त्यहाँदेखि एक्सेस लोभ गरिकन शरीरलाई नाश पारिन्जेल जब लिन्छ नि, त्यो चाहिँ घिचुवापन हो। अमेरिकातिर नि, रोहित सरले भन्नुभएको सुनेकै, अब म अमेरिका त गएको छुइनँ। अमेरिकातिर फिसिङ गर्दै गर्दाखेरि उहाँहरूलाई यस्तो भएको अरे, त्यो फिसिङमा चाहिँ एउटा सर्टन कति माछा मार्नुपर्छ, लानु पाउँछ अरे। तर भक्कु मार्नु चाहिँ त्यो चाहिँ सरकारले दिँदैन अरे। तर हाम्रो मान्छे कस्तो हुन्छ अरे भने नि, भक्कु त्यो क्षमताभन्दा पनि बेसी गरिदिन्छ अरे। त्यो चाहिँ लोभ पनि हो। मैले अब खानेकुरामा भन्दैछु। त्यस्तै हाम्रो जीवनमा अर्काको घरको बगानमा नि निङ्ग्रो यस्तो भन्छ, उनीहरूले चाहिँ अब डेकोरेसन सामान जस्तो गरेको रहेछ, यसो झुन्डिराखेको हुन्छ निङ्ग्रोहरू यत्रो यत्रो। अर्काको बारीमा गएर नि भँचाइदिन्छ अरे। हाम्रो पनि हुन्छ नि, चोरेको फुल चाहिँ दामी हुन्छ भन्नेहरू। घिच्चोपन चाहिँ कस्तो भन्दाखेरि नि, तपाईँले मेरो क्षमताभन्दा पनि जसले हार्म गर्छ त्यो एक्सेस कुरा लिन चाहिँ त्यो चाहिँ घिच्चोपन हो। शरीरको त्यो अभिलाषाहरू होइन, शैतानले मार्ने ठाउँ, लोभ, मलाई मेरै लागि मात्रै, मेरै लागि मात्रै अभिलाषाहरू, त्यो चाहिँ मुख्य चाहना, हाम्रो प्रमुख चाहना, भौतिक चाहनाहरू, हामीलाई यो चाहिन्छ, त्यो चाहिन्छ मात्रै हाम्रो। त्यही कारण मैले अघि सुरुमा भन्दै थिएँ नि, हाम्रो चर्चा के हुन्छ फोनमा? सुनको भाउ बढेर कुनै के को भाउ मात्रै छ होला त्यो कुरा, आलुको कति छ, तर नि कहिले कुरा गर्ने? आज स्वर्गीयको कुरा के छ? हामी आत्मिकी भन्छौँ, तर यो सानो सानो नि, यो सानो कुराले नि ब्लन्डर मिस्टेक हुन्छ, सानो घाउले नि घातक बनाउन सक्छ। यो चाहनाहरू, त्यो माथि तपाईँले मैले विजय हुनुपर्छ। शैतानले आक्रमण गर्ने ठाउँहरू चाहिँ त्यहाँ हो। नम्बर 2, संसारको सम्मानलाई स्वीकार गर्ने र क्षमता। तपाईँले मेरो जीवनमा संसारले नि तपाईँले मलाई सम्मान गर्ने, सम्मानको कुरालाई स्वीकार गर्ने। त्यसको अर्थ यो होइन कि तपाईँलाई एप्रिसिएट गरेको कुरा नराम्रो भनेको होइन, तर तपाईँले म नि गल्लीहरूमा मानिसको सम्मान र मानिसको के भनौँ, सम्मानको कुरालाई मात्रै मानिसहरूले देखुन् भन्ने कुरा त्यहाँ हामी उभिन्छौँ नि, त्यो कुरा चाहिँ शत्रुले ल्याउने कुराहरू हो। पक्कै तपाईँको स्किलले तपाईँलाई सेलिब्रिटी बनाउँछ, नराम्रो होइन त्यो कुरा। तपाईँको स्किलले बनाउँछ नि तपाईँलाई, हो कि होइन भन्नुहोस् त? बनाउँदैन? बनाउँछ। तपाईँलाई परमेश्वरले दिनुभएको स्किलले बनाउँछ। उसलाई चाहना होस् कि नहोस्, बनाउँछ। अब अहिलेको उदाहरण दिनु पऱ्यो भने वर्ल्ड कपमा अब मैले गोल हाल्दा चाहिँ म स्टार हुन्छु भनेर सोचेको हुन्छ र? मैले देशलाई जित्नुपर्छ। उसको एक गोलले नि उसलाई स्टार बनाइदिन्छ, स्टार बनाइदिन्छ। मैले बिर्सेको त्यो मान्छेको नाम त, अस्ति मेक्सिको फर्स्ट गोल हाल्ने, 8 मिनटमै गोल हालिदिएको थियो। अनि यस्तो हाइलाइट गरिदियो 2026 वर्ल्ड कपको फर्स्ट गोल भनिकन। आमामामा, त्यो कमेन्टेटरहरू पनि कस्तो अत्तालिँदै, लुगाफाटा च्यात्ला जस्तो अत्तालेको। त्यो हिन्दी कमेन्टेटर सुन्नुपर्छ झन् कस्तो मजा आउँदो रहेछ। एकैछिनमा अत्तालेर कहाँ तातो पिँडालु खाएको जस्तो। मलाई त्यो इङ्ग्लिस सुन्नुभन्दा त त्यो हिन्दी पो सुन्नु मजा लाग्यो, उनीहरूको त्यो एक्सप्रेसन सुन्दा नि कहाँ स्टार। तपाईँ नि त्यसको अर्थ यो होइन कि तपाईँले नि सेलिब्रिटी हुन चाहनु भएको होइन नि, तर प्रतिस्पर्धामा मानिसहरू बस्छ नि, सेलिब्रिटी हुन चाहन्छ नि, प्रतिस्पर्धा। यसो तिनवटा कुरोले चाहिँ आत्मिक जीवनमा स्ल्याक बनाइदिन्छ। नम्बर 1 कुरो प्रतिस्पर्धा हो। नम्बर 2 कुरो अभिषेकको खिलाफमा उभिनु हो। नम्बर 3 कुरो अनाज्ञाकारिता। यो तिनवटा कुराले चाहिँ तपाईँले मलाई नि परमेश्वरको प्रेमदेखिको, परमेश्वरको प्रतिज्ञादेखि अलग गरिदिन्छ। सम्मान त पाउँछौ, थुप्रो कुरा त पाउँछौ, तर यो चाहिँ शैतानको युक्ति हो, स्वीकार गर्ने, सम्मानलाई स्वीकार गर्ने। नम्बर 3, संसारमै हुँदै गर्दाखेरि तपाईँले मैले नि सुख, आराम अनि सुरक्षाको आधार बनाउने मानिसहरूलाई, मानिसको पोजिसनलाई सुखको आधार बनाउने। अब यहाँ चाहिँ म अहिले नै यो प्रिच गर्न सक्दिनँ, किनभने यसको लागि चाहिँ डल्लै राखेर मैले प्रचार गर्नुपर्छ। त्यसले गर्दा म यहाँनिर स्किप गर्दैछु, यति मात्र बुझिराख्नुहोस्। तपाईँको सुरक्षा चाहिँ परमेश्वर हो, त्यति मात्र बुझ्नुहोस्। तपाईँले मेरो सुरक्षा चाहिँ परमेश्वर हो, अरू कोही पनि छैन, अरू कहीँ पनि छैन। पालेले सहरको रखवाली रातभरि जागो भएर गरे तापनि परमेश्वरले सुरक्षा दिनु भएन भने पालेले गरेको रखवाली व्यर्थ हो। परिश्रमीले परिश्रम गरेर त पनि परमेश्वरले आशिष दिनु भएन भने नि परिश्रमीले गरेको परिश्रम व्यर्थ हो। सुरक्षा परमेश्वरले मात्रै दिन हुन्छ। आमेन, हालेलुया। पहिलो यूहन्ना 2:15 लेखिराख्नुहोस्। प्रकाशित वाक्य, पहिलो यूहन्ना 2:15 अनि याकूब 4:1 अनि 4, दोस्रो तिमोथी 6:11 पद तपाईँले लेखिराख्नुहोस्। यो चाहिँ संसारको अभिलाषाहरू हो। अनि शारीरिक अभिलाषाहरू पनि हुन्छ। शारीरिक अभिलाषाहरू चाहिँ अब खानामा, खानुमा, खानु, आँखाको, शरीरको अभिलाषा। उत्पत्तिको 3:6 पद तपाईँले कसैले पढिदिनुहोस्। उत्पत्ति 3:6। शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि जीवनको सेखी, यो तिनवटा कुरा। उत्पत्ति 3:6, यो पहिलो यूहन्ना 2:16। हामी यहाँबाट हेरौँ, अब दुईटा कन्ट्रास्ट गर्दै हेरौँ र यीशु ख्रीष्टमा अहिले यहाँ आइपुग्दैछ। अब उत्पत्ति 3:6, एकजनाले उत्पत्ति 3:6, दिदीबहिनीहरूले उत्पत्ति 3:6 पढिदिनुहोस्, दाजुभाइहरूले।
जब स्त्रीले त्यस रुखको फल खानलाई
जब स्त्रीले त्यस रुखको फल खानलाई
असल र हेर्न रहर लाग्दो
असल र हेर्नमा रहर लाग्दो
र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखिन्।
अनि बुद्धि पाउन लागि चाहिँ त्यो रुखको चाहना गर्नुपर्ने रहेछ भन्न लागि
तब तिनले त्यस रुखको फल टिपेर खाइन्।
तब तिनले त्यस रुखको फल खाइन्। हेर्नुहोस् है, त्यो चाहिँ कस्तो थियो भने नम्बर 1 खानुमा असल थियो, नम्बर 2 कस्तो थियो अरे, हेर्नमा रहर लाग्दो थियो, अनि बुद्धि पाउनलाई त्यसो गर्यो। तिनवटा कुरा। पहिलो यूहन्ना 2:16 पद, पहिलो यूहन्ना 2:16। अब त्यो चाहिँ के थियो भन्दाखेरि पहिलो, हजुर,
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्।
अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन। हेर्नुहोस् है, खानामा असल थियो भनेको चाहिँ त्यो चाहिँ शरीरको अभिलाषा। शैतानले चाहिँ शरीरको अभिलाषा ल्याउँछ। हेर्नमा डरलाग्दो, आँखाको अभिलाषा, रहर लाग्दो, आँखाको अभिलाषा, बुद्धि पाउनलाई।
जीवनको सेखी, जीवनको सेखी। त लुका 4:1 देखिको 13 तपाईँले लेखिराख्नुहोस्। म फेरि यहाँनिर त्यहाँ के पाउँछ भने नि, ढुङ्गालाई रोटी बनाउनु, अथवा च्याप्टर 4मा पनि हामी पाउँछौँ म्याथ्यूमा, ढुङ्गालाई रोटी बनाउनु, संसारका राज्यहरू अनि मन्दिरको टुप्पा। अनि त्यो पनि के थियो भन्दाखेरि ढुङ्गालाई रोटी बनाउनु भने चाहिँ खानुलाई असल थियो अथवा शरीरको अभिलाषा। संसारका राज्यहरू हेर्नमा रहर लाग्दो, आँखाको अभिलाषा। मन्दिरको टुप्पा बुद्धि पाउनलाई त्यसो गरे, अनि जीवनको सेखी थियो। अनि ती कुराहरूलाई चाहिँ आज शैतानले हामीलाई लडाउँछ, प्रहार गर्छ। रोमी 8:9 पद तपाईँले लेखिराख्नुहोस्, 6:8 देखिको 14 पद पनि तपाईँले लेखिराख्नुहोस्। परीक्षा के हो त्यो सब तपाईँले मैले जान्नुपर्छ, जो येशूले चिन्नुभयो अब त्यो ठाउँमा। अब यहाँबाट आउँ फेरि। परीक्षा चाहिँ के थियो? येशूले चाहिँ चिन्नुभयो। We must discern. यदि नि तपाईँ शत्रुले नि तपाईँ नि म राजकीय अथवा राजाका छोराछोरी अधिकार र विजयको हकदार हुँदा हुँदा पनि नि शत्रुले नि तपाईँ नि मलाई डिसिभ गर्न सक्छ र तपाईँ नि मलाई नि सजिलोसँग पराजय गर्न सक्छ, तपाईँ नि मलाई लडाउन सक्छ। त आज यो कुरालाई तपाईँले मैले चिन्नुपर्छ। परीक्षा के हो जाँच्नुपर्छ, जान्नुपर्छ तपाईँले मैले। अनि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। अब म यसलाई त एक्सप्लेन गरिबस्न सक्दिनँ। जे तपाईँलाई कल्पना आउँदैछ त्यही कुराहरू, या हामीले जे सिक्दैछौँ यी दिनहरूमा, शरीरको अभिलाषाको बारेमा, आँखाको अभिलाषा र जीवनको सेखी, थुप्रो शिक्षाहरू हामीले लिइसकेका छौँ। याकुब 1:15 अनि उत्पत्ति 4:6 देखिको 7, 6 र 7 तपाईँले कसैले पढिदिनुहोस्। अनि म सिद्ध्याउन आँटेको छु अब। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। खराब इच्छाले गर्भधारण गरेपछि, याकुब 1:15 पद पढिराखेको छु। खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। उत्पत्ति 4:6 र 7 म पढिरहेको छु फेरि। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुनेछस्, तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। तपाईँले पहिले परीक्षा के हो भन्ने कुरा जान्नुपर्छ। परीक्षा के हो जान्नुपर्छ। येशू नि डिसिभ हुनु भएन। अँ, हो त है, म त परमेश्वरको पुत्र हो, यो ढुङ्गालाई म रोटी पाराउँछु, कहिले पनि भन्नु भएन। हो त है, संसारको माथि माथि संसारभन्दा माथि राजा तुलाउँछु, हो त है? अनि माथि मन्दिरको टुप्पाबाट हामफार हामफार, अनि स्वर्गीय दूतले तिमीलाई सहायता गर्छ, हो त है? कहिले पनि भन्नु भएन, कहिले पनि भन्नु भएन। तर उहाँले जान्नुभयो, जान्नुभयो अनि त्यसको विरुद्ध गर्नुभयो। तपाईँले मैले यो जान्नुपर्छ। यो होशे 4:6 पदले भन्दछ, ज्ञानको कमीले मानिसहरू नष्ट भएका छ। तर we must, हामीमा यो बुद्धि छ, यो ज्ञान छ, ख्रिस्ट येशूमा पहिल्यैबाट तपाईँले मैले विजय पाइसकेका छौँ। तपाईँले मैले जुन लडाइँ लड्दैछौँ, त्यो लडाइँ परमेश्वरले अघिबाट लडिसक्नु भएको लडाइँ हामी लडिराखेका छौँ। विजयता हुनको निम्ति, मुकुट पाउनको लागि तपाईँले मैले भिडन्त गर्नै पर्छ, भिडन्त गर्नै पर्छ। अनि एउटा योद्धाहरू कहाँ तयार हुन्छ भन्दाखेरि यी कुराहरूबाट अलग बस्दै गर्दा तयार हुन्छ, एउटा योद्धा तयार हुन्छ। अनि गुप्त कोठाको घोडाभित्र नि एउटा योद्धाहरू तयार हुँदै गरेका हुन्छ। तपाईँलाई भनाइ आउँदै गर्दा नि तपाईँ तेरो मात्र मुख छ, म पनि जान्दैछु नि, म पनि त आमाको छोरी हो, म पनि बाउको छोरा हो। यदि तपाईँ मैले त्यो कुरा गर्दैछु भने नि तपाईँले म हार्दैछौँ। तर तपाईँले म नि विजयता कहाँ तयार हुँदैछौँ? गुप्त कोठाभित्र, परमेश्वरको अधिकारभित्र, राज्य एउटा विजयी स्थानमा परमेश्वरले राख्नु भएको विजयताको त्यो ठाउँभित्रबाट नि येशू ख्रीष्ट कहिले पनि डगमगिनु भएन, कहिले पनि डगमगिनु भएन। म को हुँ भन्ने कुरा नि तपाईँले मैले चिन्न आवश्यक छ। तपाईँले मेरो जीवन विजय चाहिँ कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ, मान्छेको सम्मानबाट होइन, सिफारिसबाट होइन, तपाईँले मेरो बोलिदिने पक्षबाट होइन, मान्छेको छारीबाट होइन, तपाईँले म बोल्नु सक्छु भनेर पनि होइन, तपाईँले मेरो अहोदा छ भनेर होइन, धन सम्पत्ति छ भनेर होइन, मेरो अर्गनाइजेसन यति ठुलो छ भनेर होइन, मेरो पछाडि नि थुप्रो मान्छे छ भनेर होइन, तपाईँले मेरो विजय चाहिँ येशूद्वारा आउँछ। आमेन, हालेलुया। तपाईँले मैले अघिबाट नि हामीमा बुद्धि छ, हामी नष्ट भएका छैनौँ। अनि त्यो बुद्धि चाहिँ के हो भन्दाखेरि नि, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना, हजुर, पहिलो यूहन्ना 4:4, पहिलो यूहन्ना 4:4 नि कण्ठस्थ मात्र होइन, इट्स तपाईँले मेरो लागि त नि डिभाइन परमेश्वरको प्रतिज्ञा हो। अनि त्यो चाहिँ एउटा फुलफिलमेन्ट हो। यथार्थभित्रमा परमेश्वर हामीहरूभित्र हुनुहुन्छ, जो संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। अनि we are more than conqueror. तपाईँ नि म विजेता भन्दा पनि महान छ। गोजीमा अलिकति पैसा छ भने कस्तो हुन्छ? चाल ढाल नै अर्कै हुन्छ, हो कि होइन भन्नुहोस् त? हिँड्नु पनि खुट्टा नै भुइँमा नटेक्ला जस्तो हिँडाइ नै अर्को भइहाल्छ। अलिकति मान्य गण्य मान्छेसँग हिँड्नुहोस् त, आमामा ऊ पो मान्य गण्य त नाक घोक्रिहाल्छ, हो कि होइन भन्नुहोस् त? तर त्यो व्यक्तिहरूसँग नि छारी पाउँदै गर्दा तपाईँले पनि इज्जत पाउनुहुन्छ है, प्रोटेक्सन पाउनुहुन्छ। अभिषेकको छारीमा हिँड्न थाल्नुहोस् त, तपाईँले पनि खदा पाइहाल्छ, किनभने अभिषेकसँग गएको नि त। अनि त्यो पैसामा मात्रै नलिइबस्नुहोस्, आफ्नो स्रोतलाई पनि नि जगाउन थाल्नुहोस्। Wow, hallelujah, hallelujah, wow, wow, yes, hallelujah. हामीभित्र हुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। अब किन पिन्छी हुनु, किन होपलेस, एकदम निराशा हुनु, किन बिचारा हुनु? हजुर, जितेका छौँ। आमेन, हालेलुया। गलाती 5:22 र 25 ले भन्दछ, 22 देखिको 25 ले भन्दछ, आत्मामा हिँड भनेर भनेका छ। आत्मासँग कदम कदम मिलाएर हिँड्न थाल्नुहोस्, त्यहाँ विजयता सुरु हुन्छ। आमेन, हालेलुया। दलबन्दी बनाएर होइन, आत्मासँग हिँड्न थाल्नुहोस्। तपाईँको दलबन्दी पनि कस्तो भन्नुहोस् भने आत्माले भरेको व्यक्तिहरू होस्, सधैँभरि नि आत्माको कुरा चर्चा गरेको होस्। कमजोरीपनको चर्चा आउँदै गर्दा नि त्यो कुरालाई कुरा काट्नुहोस्, बदख्वाईको कुरा आउँदै त्यो कुरा काट्नुहोस्, विजयको कुरा गर्न थाल्नुहोस्, आशाको कुरा गर्न थाल्नुहोस्। हालेलुया। एउटा मान्छेलाई बिमारी छ भने ओहो भनिदिनुहोस् त, झन् झन् लाराक लुरुक हुन्छ। कतिजना हुन्छ नि त्यो छिट्टो आमा गएर ला के कालै भएछ। जाति हुने बिमारी पनि सालाक सुलुक हुन्छ। मेरो आपा बिमार हुँदा चाहिँ नि मैले ख्रिस्टलाई नपाएको भए चाहिँ नि म चाहिँ नि अगाडि चाहिँ नि डन्ठा लिएर बस्थेँ कि खुकुरी लिएर बस्थेँ, साँच्ची हो। यस्तो डिस्करेजमेन्ट गर्ने झुन्डा मात्र आयो प्रार्थना गर्न आएको अरे। कुरा चाहिँ गरिराखेँ क्लासमा त फेरि आमामा ला यस्तो हुन्छ त्यस्तो हुन्छ, सिम्टम्सहरू बताइदिइराखेर गएँ। बुढो त झन् झरिलो हुन्छ भने झन् फेरि बेलुका जेनेरेट गर्दा गर्दा वचन बोल्दा बोल्दा उपवास बस्दा बस्दा हो नि, त्यो पक्कै हो, त्यो गलत पनि होइन उनीहरूले देख्दै गरेको कुरा। तर त्यो साइड मात्र होइन, परमेश्वरले के गर्नुहुन्छ त्यो कुरालाई चर्चा गर्न थाल्नुहोस्। घरमा के भत्क्यो? नानी बिग्रिँदैछ, बाउआमा बिग्रिँदैछ, छोराछोरी बिग्रिँदैछ, परिस्थिति बिग्रिँदैछ, त्यसको मात्र चर्चा नगर्नुहोस्, त्यो सत्य होला। तर परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरालाई बोल्न थाल्नुहोस् न, बोल्न थाल्नुहोस्। यो माथि घर बनाए नि पैसाले बनाएको होइन है, बोलेर बनाएको, बोलेर बनाएको, साँच्चै हो। मैले यसो भन्थेँ, बोलेर बोलेरै आउँछ भन्दै थिएँ, भन्थेँ, आयो त। अझै कुनै कसले मैले अस्ति भन्दै थिएँ दिन्छु भनेको छ, थाहा छैन दिन्छ कि दिँदैन। अब त्यो चाहिँ अब एक्सपेक्टेसन राख्दिनँ, स्वर्गीयले दिन्छ भने चाहिँ हो, यस्तो दिन्छु भन्ने त पास्टर बाबु गाडीको लागि प्रार्थना गरिदिनुहोस् न, गाडी भएन त आमामा सेवा सङ्गति जानु कति हुन्छ, गाडी आएको दिनको मान्छे देखा परेन। अब फेरि मैले भने नि त फेरि आमा ऊ पास्टर बाबु जेलियस, ऊ आँखा जलिहाल्यो, मेरो लागि पो ल्याएको, उसको सङ्गतिको लागि ल्याएको भन्दा पहिला चाहिँ त्यो भनेर प्रार्थना गर्यो। भन्दैन भन न, मैले भनेको छु मलाई मर्सिडिज चाहिएको होइन, यो ठाउँमा मर्सिडिज कुद्दैन, मलाई बोस बोलेरो, डबल बी पो भएछ झन्, बोलेर बोस बोलेरो, यो घर नि बोलेर बनाएको, के पनि थिएन, कति पनि थिएन। कसैले यहाँ चाहिँ मिकालको सासू मिकाल र प्रनिसाले आइकन के भने दादा यो इँटा किन्नुहोस् भनेर पैसा दियो। 1500 इँटा ल्याएर राखेँ। त्यहाँदेखिको सुरु भयो, बोलेको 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 बोलेको। प्रभुले नि रिसोर्सेस कहाँबाट खोल्नु थाल्छ? तपाईँले परिस्थिति होइन, सकारात्मक कुरो भन्न थाल्नुहोस्। आमेन, हालेलुया। अब यस्तो होइन ढुङ्गालाई पैसा, ढुङ्गालाई पैसा, ढुङ्गालाई पैसा चाहिँ होइन फेरि त्यसको अर्थ। त्यस्तो पनि भएको सुनेको छु मैले, डिस्करेज भएर अहिलेसम्म पनि नि पागल जस्तो मान्छे देखेको छु मैले, अहिलेसम्म छ त्यो व्यक्तिहरू, विश्वासको नाइकीहरू तर एक समयको, तर डिसिभ भयो, के पाउने फिजिकल कुरोभित्र लड्यो। भन्न थाल्नुहोस्, परमेश्वरले गर्नु सक्ने क्षमतालाई बोल्न थाल्नुहोस्। आमेन, हालेलुया। पवित्र आत्मालाई तपाईँले सहायता माग्नुहोस्, अभ्यास गर्न थाल्नुहोस्। आज बिमारी निको हुँदैन, नछोड्नुहोस्।
एउटा घरलाई सुसमाचार सुन्दैन, मान्दैन, नछोड्नुहोस्, प्रार्थना गर्नुहोस्, हिँड्नुहोस्। घरबाट लखेटिदिन्छ होला, एक दिन लखेटिदिन्छ, दुई दिन लखेटिन्छ, टुप्लुक्कै आइपुग्यो भन्नुहोस् कि जेसुकै होस्, त्यो सुनको औँठी जस्तै। सुनको औँठीमा त टुप्लुक टुप्लुक पुगेको छ, पढ्नु भएको होला नि सुनको औँठी किताब, होइन? बाँकी लिनुको लागि त्यो झन् नाटकमा बनाएको टुप्लुक टुप्लुक भनेको छ, मन पर्यो मलाई त्यो। बोक्नुहोस् तर हरेस नखानुहोस्। एउटा प्रार्थना प्रभुले के माग्नु भएको छ, गरेको गरेको सुन्दैन होला हौ प्रभुले मेरो प्रार्थना, मैले कहाँ पाप गरेँ होला, ओहो। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु यस तपाईँले गर्नुहुन्छ। छोराछोरीको लागि प्रार्थना गर्नुहोस्, प्रभु यिनीहरू असल भविष्य छ यिनीहरूको जीवनभित्र, यिनीहरूको जीवनभित्र असल भविष्य छ तपाईँले भन्नुहोस्। ज्ञान बुद्धिलाई गोली माग्नुहोस्। लद्दु छ लद्दु छ लद्दु छ नभनी बस्नुहोस्, ज्ञान बुद्धिलाई माग्नुहोस्। अनि तपाईँ पनि परिश्रम गरिदिनुहोस् अलिकति नानीहरूसँग। बुद्धिमान बुद्धि अनुसार तपाईँ चल्नुहोस्, परमेश्वरको बुद्धि माग्नुहोस्, परिवारसँग समय बिताउनुहोस्। परिवार बाङबुङ भत्किरहेछ, परिवारसँग समय त बिताउनुहुन्न। त्यहाँदेखि प्रभु मेरो घरलाई नयाँ बनाइदिनुहोस्, मेरो परिवारमा नयाँ काम गर्नुहोस्। गीत गाएको गीत गाएको तर नयाँ काम चाहिँ भएकै छैन। परिवारसँग बिताउनुहोस् न। तपाईँको छोराछोरी किन ड्रग खाँदैछ? तपाईँको लोग्ने किन तपाईँसँग बोल्दै बोल्दैन? तपाईँको स्वास्नी किन तपाईँसँग ठुस्किबस्छ? कारण के छ? शैतानले के ल्याएको छ? न गलत कुरोहरू पनि ल्याएको छ कि? त्यो कुरालाई सेटल गर्न थाल्नुहोस्, समय दिनुहोस्, प्रार्थना गर्नुहोस्, बोल्न थाल्नुहोस्, परिवार आउनुहोस्, हात समात्नुहोस्। तब परिवारको समस्या समाधान हुन थाल्छ, नानीहरूको समस्या समाधान हुन छ। तपाईँले प्रार्थना गर्नु पर्दैन। ओ त्यो तपाईँले उसलाई कराउने निउले नि प्रार्थना गर्ने बनाउनु पर्दैन, डायलग बनाउनु पर्दैन। राख्नुहोस्, डेली प्रार्थना गर्नुहोस्, असल कुरो हो। भरोसा गर्छु, भरोसा गर्न थाल्नुहोस्। जहिले पनि कम्प्लेन मात्र नगर्नुहोस्, त्यसले गर्छ यसले गर्दैन, कम्पेरिजन, त्यसको छ यसको छैन, त्यसले नुन बेसी हाल्छ त्यसले नुन कम्ती हाल्छ, कम्पेयर नगर्नुहोस्। प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग हिँड्न थाल्नुहोस्। वाह, आमेन। छेउको साथीलाई भन्नुहोस् त, पवित्र आत्मासँग हिँड्नुहोस्। पवित्र आत्माले नि कोही बेला चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग भन्यो भने पनि तपाईँ चुप लाग्नुहोस्, यहाँ आगो जलोस् बरु, पर गएर हा गरिदिनुहोस्, डल्लै कुरो जलोस् भित्ता नै। तर नि चुप लाग, पवित्र आत्माले चुप लाग्नुहोस्। पवित्र आत्मासँग हिँड्नु चाहिँ के हो? कोही बेला नचाहिँदो गाली खाँदा पनि तपाईँले भुलै गरेको छैन, पवित्र आत्माले चुप लाग। एक दिन परमेश्वरले पवित्र आत्माले नि कहिले पनि तपाईँलाई अन्यायमा राख्नुहुन्न, किनकि परमेश्वर गुड जस्टिफाई गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई नि जस्टिफाई गर्नुहुन्छ। आमेन, हालेलुया। परीक्षा आएपछि नि परमेश्वरले परीक्षाबाट नि उम्किने बाटो पनि परमेश्वरले बताउनु भएको छ। यसैले गर्दाखेरि मलाई मात्रै, म खालि बिचरा नभनिनुहोस्, दुःखको कथा मात्रै नभन्नुहोस्। कतिजना छ नि, ओ भेट आउनु साथ मलाई डाइलग थाहा भइसकेको छ, म गरिब भनिहाल्छ। म गरिब लाचार, उसले नभनिकन यहाँ आइहाल्छ मलाई। त्यो बानी भइसक्यो, गरिब लाचार नभन्नुहोस्। त्यो नचाहिँदो इमोसन्सहरूलाई नि, त्यो पिटिनेसलाई, त्यो होपलेसनेसलाई नि शत्रुले ल्याउँछ। त्यसको बेला उक्लिने बाटो पनि दिनुभएको छ। पहिलो कोरिन्थी 10:13, याकुब 4:7, अघि हामीले याकुब 4:7 पनि हामी पाउँछौँ। त्यो वचनलाई तपाईँले दाबी गर्न थाल्नुहोस्।
Last point. शैतानको योजनाहरूलाई जान्नुपर्छ तपाईँले मैले। शैतान चाहिँ जहिले पनि झुटो हो। शैतान के अरे? झुटो। यूहन्ना 8:44 भन्छ, फादर अफ लायर। त्यो चाहिँ झुटो हो। अनि शैतान प्रकाशित वाक्य 12:10 पद अनुसार त्यो निन्दा गर्ने हो। नम्बर 3, शैतान प्रकाशित वाक्य 12:9 पद अनुसार धोकेबाज हो। अनि नम्बर 4, मत्ती 4:1 देखिको 11 पदमा हामी हेऱ्यौँ भने त्यो परीक्षा गर्ने हो। अनि प्रेरित 10:38 पद अनुसार शैतान त्यो अत्याचार गर्ने हो। दबाउ दबाई मात्र बस्ने, के दबाउँछ नि स्वार्थमा, जे पनि दिन्छ स्वार्थ हुन्छ, जे पनि गरिदिन्छ स्वार्थ। मैले अस्ति भन्दै थिएँ, कहाँ पो यहीँ भनेको हो कि तल भनेको, मैले यिनीहरूलाई कतिजनाको भेटी नथाप भनेको छु, भेटी नथाप भनेको छु। काम पर्ने बेला चाहिँ भेटी लिएर आउँछ, अरू दिन कहाँ हो, के हो, कसो हो। मैले नथाप भनेको छु यिनीहरूलाई। त्यो गेजीको जस्तो, त्यो गेजीले जस्तो डल्लै कोड आइपुग्छ है भनेको छु। त्यो स्वार्थको भेटीहरूले नि परमेश्वर कहिले पनि आशिषित हुँदैन। त्यो चाहिँ जहिले पनि के गर्छ अरे, अत्याचार गर्ने हुन्छ स्वार्थको लागि, उसको फाइदाको लागि उसले गराउँछ। शैतान चाहिँ त्यस्तो हुन्छ। बाधा दिने, पहिलो थेसलोनिकी 2:18, शैतान बाधा दिने हो। पहिलो पत्रुस 5:8 पद, त्यो गर्जने सिंह जस्तो मात्र हो, धम्की मात्रै दिन्छ। गोलायतको स्पिरिट चाहिँ कस्तो थियो भन्दाखेरि नि, त्यो गोलायतको स्पिरिट हो, धम्की मात्रै दिने। एक महिना उभिएर ललकारेको हुन्छ मात्रै, ल भाला पनि हिर्काउँदैन, केही हुँदैन। कोही छ कतिवटा नि तपाईँले म डराउँछौँ, कुनी के कुनी के भन्छ, सल्लाह पनि दिइहाल्छ, यसो गर न त्यसो गर। बिब्लिकल सल्लाह कहिले पनि हुँदैन। तपाईँलाई कसैलाई के हुँदै गर्दैन, बिब्लिकल सल्लाह दिनुहोस्, प्रार्थना गर्नुहोस्। मलाई एकजनाले के अरे, पास्टर बाबु, तपाईँको मण्डलीमा कोही पनि बिमारी छ भने मसँग सम्पर्क गर्नुहोस्, म त हिलिङको गिफ्ट होला भनेको त। ल हुन्छ बहिनी, के को लागि भनेको त। आमा निउटिया भन्नुहुन्छ, त्यहाँको डक्टर भन्नुहुन्छ, रङ्गापानी भन्नुहुन्छ, त्यहाँको डक्टर भन्नुहुन्छ, सबैसँग मेरो अहिले सेरोफेरो छ। कहाँ के गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, कहाँनिर कति पर्सेन्टेज घटाउनुपर्छ, कहाँ दबाई कुन चाहिँ दबाई पाउँछ, कुन च्याम्बरमा कुन डक्टर हुन्छ, सब थाहा छ। म त जाँदै ल्याउँदै आउँदै गर्दैछु भने नराम्रो होइन, उसको सोसियल होला। तर what about your, तपाईँले के भन्न चाहनुहुन्छ? हजुर, बाइबलमा त पत्रुसको अगाडि बिमारी लिएर आउँदा त के भयो? हजुर, छायामा पनि निको भएको छ। यति साह्रो एक दिन त यति साह्रो भिड थियो, यीशु ख्रीष्टको अगाडि नि पक्षाघातीलाई ल्याउनु पनि नसक्दा नि छप्पर फटाइकन कस्तो हुन्छ तपाईँको घरको छप्पर भत्काएर हालिदिँदा। नरिसाउनुहोस् है, त्यस्तो दिनहरू आएको थियो। येलो कोर हो कि टाटाको कति जिएसएमको छप्पर भर्खर बनाएको हो, ओ त्यो ऐनाहरू भत्काएर हाल्दैन, नरिसाउनुहोस् प्रभुको पर्पजमा। तर त्यसै बित्थामा आरिसले डाहाले भत्कायो भने चाहिँ अलिक सबक पनि सिकाउनुहोस्, तर पर्पोजमा। आमेन, हालेलुया। वाउ, वाउ। शैतानले चाहिँ जहिले पनि के गर्छ अरे? गर्जन्छ, धम्की मात्रै दिन्छ, धम्की मात्रै दिन्छ। धम्की पाउनु भएको छ तपाईँले कसैले? अब अहिलेको जमानामा त्यस्तो छैन। पहिला अब हामी सानो सानो हुँदाखेरि चाहिँ ग्याङ फाइट हुन्थ्यो स्कुलमा, यस्तो ग्याङ फाइट। अस्ति हामी कहाँ पो बात मार्दै थियौँ, निम्की डाँडा र नि डालीको यस्तो दुश्मनी थियो होइन, थाहा छैन होला यिनीहरूलाई त। यस्तो दुश्मनी थियो पहिला 86 आन्दोलनको टाइमतिर।
आमामा अनि त्यहाँ ढुकेर बस्थ्यो। एक्लै दुब्ले डालीको कहिले पनि मान्छे हिँड्दैन केटाहरू, दुई चारजना हिँड्नु पर्थ्यो। फाइट फाइट, बुट्टा बुट बुट्टा बुट। अन्त के भन्थ्यो भने धम्की दिन्थ्यो, यो बाटो हिँडिस् कि त 6 इन्ची, उताबाट डाली छिरिस् कि त फाटक उयो पानी ट्याङ्की, पानी ट्याङ्की छिरिस् कि 6 इन्ची, ढुक ढुक गर्नु चाहिँ के पनि गर्दैन है फेरि, ढुक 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 ढुक। कुन सालमा हो मैले एक्ज्याक्ट यो साल थाहा छैन। पञ्चनन्द भन्ने एउटा आइपिएस अफिसर आउनुभएको थियो। अनि त्यो अफिसर आइकन के भन्यो भन्दाखेरि मेरो आपालाई चाहिँ नागा भन्थ्यो, नागालाई चाहिँ जहाँ भेट्छ सुट गरिदिनु, मार्नु, सुट एन्ड साइट अर्डर गरेको थियो। अनि उसलाई भेटेन भने उसको छोराछोरी सबैलाई मारिदिनुहोस् भनेर यस्तो अर्डर गरेको थियो। यस्तो डर। त्यो बाल्य अवस्था नि म आमाको काखमा सुतेन, बाउको काखमा सुतेन, अर्का बडाको बडीको काखमा सुतिरहेको हुन्थ्यो। अर्को घर चेन्ज भइकन सुत्नु पर्थ्यो। फियर, धम्कीको फियर मलाई थाहा छ, धम्कीको फियर थाहा छ। सोच्नुहोस् त, शैतानले धम्की मर्छ अरे, कस्तो हुन्छ? हिजो अस्ति म एक दुईवटा ठाउँमा पुरा प्रार्थना गरेर आएँ, एक दुईजना लागि। यहाँ हाम्रो भाउजूको घरबाट फर्किँदा, सेवा फर्किँदाखेरि गाउँमा अकाल मृत्यु मर्दैछ यङ्सहरूको। आमा म साइको परेछ कतिजनालाई। साइको चाहिँ हाम्रै क्रिस्चियनलाई पर्छ फेरि, के भएको मुटु ढुक ढुक हुन्छ भन्छ फेरि। अब कसरी चाहिँ भन्नु, अब कसरी सम्झाउनु? मुटु ढुक ढुक भएन भने त अब के हुन्छ? यहाँ आज आएन रहेछ हाम्रो यो के भयो यो बिर्सेछु नानी सरू। एक दिन आइकन दादा मुटु ढुक ढुक हल्लिन्छ अरे, त्यसो नहल्लिनु भनेर प्रार्थना गरिदिनु भन्दै मैले यसरी, होइन दादा, होइन दादा अरे। त्यहाँदेखि अहिलेसम्म उनीको छ। शैतानले मुटुसम्म हल्लाएको छ। एन्जाइटी कसलाई छ? संसारलाई छैन, आज हाम्रो मान्छेलाई छ। रातभरि सुत्नु सक्दैन। को सुत्नु सक्दैन? हाम्रै मान्छे। बाइबलले भनेको छ, शान्तिमा पल्टिन्छु र निदाउँछु, किनकि परमप्रभु रक्षक हुनुहुन्छ। त्यो चाहिँ धम्की दिने मात्र हो। शैतान के मात्र अरे? गर्जने सिंह, धम्की दिने मात्र हो, नडराउनुहोस्। ओके, मैले कतिवटा पोइन्ट भने? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सकेछु। ओके, म फेरि दोहोऱ्याइदिन्छु ल, तपाईँले लेखिराख्नुहोस्। त्यो झुटा हो, यूहन्ना 8:44। त्यो झुटा हो, यूहन्ना 8:44। त्यो निन्दा गर्ने र दोष लाउने हो, प्रकाश 12:10। त्यो धोकाबाज गर्ने हो, प्रकाश 12:9। त्यो परीक्षा गर्ने हो, मत्ती 4:1-11। त्यो एउटा अत्याचारी हो, प्रेरित 10:38। त्यो बाधा दिने हो, सानो सानो कुरामा बाधा दिइबस्ने शैतान। थेसलोनिकी, पहिलो थेसलोनिकी 2:18, पहिलो पत्रुस 5:8, त्यो गर्जने सिंह मात्र हो, धम्की दिने। नडराउनुहोस्, यो कुरालाई ध्यान नहोस्। विजय क्रिस्चियन जीवन यीशुद्वारा सुरु हुन्छ। आमेन। आज कहाँ हार्नु भएको छ तपाईँ? एकछिन हाम्रो आँखालाई बन्द गरौँ। कहाँ हार्नु भएको छ? त्यो ठाउँहरूमा नि यीशुसँग हिँड्न थाल्नुहोस्। एकछिन त्यो ठाउँमा आज तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ अनि मिचेको मिचेको, तपाईँ नि म साँगुरेको साँगुरेको, लाचार अवस्था, पिटेको पिटेको, लथालिङ्ग अवस्थामा तपाईँ नि म परेको ठाउँमै जानुहोस् आज। तर आज एक्लै हुनुहुन्न तपाईँ, आज यीशुसँग तपाईँ जानुपर्छ। वाह, हालेलुया। आज पास्टर आलिफसँग पनि होइन, अर्गनाइजेसनसँग पनि होइन, तर येशूसँग। सङ्गति जान्छ कि जाँदैन हौ भन्नेसँग पनि होइन आज, तर येशूसँग तपाईँ हिँड्नुहोस्, येशूसँग। एकछिन आँखा हामी बन्द गरौँ। यो समय म परमेश्वरको उपस्थितिलाई यो कोठामा थाहा गरिराखेको छु। अझै तीव्र उपस्थितिलाई प्रभु म स्वागत गर्छु। अझ तपाईँको इन्टेन्स प्रेजेन्सभित्र प्रभु हामीलाई लानुहोस्। अझै तीव्र उपस्थितिभित्र प्रभु हामी अझै गहिरिँदै जान्छौँ।